पाउँछन्। अलि दिनमा त मोटाए, के भए? अनि मोटाउँदै आएथे, अनि घरकी उपासिकालाई झलझल्ती याद आयो फेरि, अनि झलझल्ती याद आयो। अनि जब त्यता याद आउन थाल्थ्यो यता अल्छी लाग्न थाल्यो, शासनमा अल्छी लाग्न थाल्यो। अब त्यस्तरी ध्यान भावना आचरण गरेका त होइन नि तिनी, वया अवस्थामै टाम्ने छन्। अनि अल्छी लाग्न थाल्यो। अनि अलि दिनमा भन्थे जी म निस्किन्छु, होइन निस्किन हुन्न, त्यसरी ननिस्क्यौँ, होइन मलाई त के भयो, मन त घरतिरै तान्यो, म निस्किन्छु। जबरजस्ती गरेर निस्केँ। अनि निस्के घर गएँ। अब भर्खर आयो भन्दाखेरि बुढी पनि अब त माया मारेका व्यक्ति आइपुग्यो भन्दा खुसी होइन नि, अलि दिन त राम्रो मिलमिला भयो। यताबाट पनि भर्खर अब शासनबाट भर्खर निस्केर गएका, उता पनि बल्ल बल्ल आइपुगेका श्रीमान, अलि दिन त के भयो, मिलमिला राम्रो भयो। अलि दिन पछि त फेरि पुरानो बानी बेहोरा त छँदैछ, पुरानो बानी बेहोरा छँदैछ, फेरि त्यस्तै अलिकति झगडा हुन्छ। अनि भएको कोदालो फेकेर गएर भिक्षु लगाए। अनि अलि दिन पछि फेरि दिक्क हुन्छ नि, फेरि मान्छे निस्के, लगाउँदै निस्किँदै लगाउँदै निस्किँदै छेपल्ट भयो। म त कति पालि लगाइसकेँ नि भन्ने चाहिँ अचेय चाहिँ धेरै भयो। म पनि भिक्षुलाई, तर बुझ्न चाहिँ केही बुझेको छैन नि, भिक्षु भएको हो भन्दैमा हुन्छ त। म पनि कति भिक्षु लगाएको हो नि, म कति पालि कति अचेय लगाइसकेँ। जति नै लगाए पनि बुझ्ने ज्ञान हो, बुझ्ने ज्ञान नहुन्जेल जसको तस नै हो। अनि अब चाहिँ म लगाउन्न, घरमा राम्रै छ भनेर ढुक्कै बस्दै थिएँ। ढुक्कै बस्दा बस्दै अनि बिहान घरमा पनि अलिअलि तितो पिरो भएको। अनि दिनभरि कामबाट आए, भोकाएर आएका थिए, घरमा केही पाकेको छैन। अनि कहाँ गएछ बुढी भनेर हेर्दाखेरि त निदाइराखेकी छिन्, घर घर घुर्दै, हेर्नुहोस् है, आ घर खार खार गर्दै। अनि त्यो मुख अनि त्यो नाकमुखबाट पनि अलिअलि चोएको छ, अनि त्यो कपाल पनि फिज्जेको। हेर्दाखेरि त यो हो के त, मेरो श्रीमती त होइन यो। गर्दा गर्दा पुरै आतुबा देखेछन्, अशुभ देखेछन्। भगवान्ले त भन्नुहुन्थ्यो नि सबै अशुभ मात्र, हेर त ती दाँत घिनलाग्दो, त्यो जिब्रो, त्यहाँभित्र ख्यार ख्यार खकार कति छ, अनि सबै देख्न थाले उनले त, अशुभ देख्न थाले। अनि अशुभ देख्दा देख्दै देख्दा देख्दै भयो भयो भयो, चाहिएन मलाई, अब केही पनि चाहिएन संसारमा, मलाई केही पनि चाहिएन भनेर म अब चिवर लगाएँ, मलाई अब केही पनि चाहिएन भनेर हिँडेका थिए। सासूले सुनिन्छ छेउबाट। अनि हत्तनपत्त आएर चाहिँ ए उठ उठ उठ, यहाँ तेरा बुढा गयो फेरि, जा फर्का। हे तिनी कति पालि गए कति पालि आउँछन्, तिनी कहाँ अडिन सक्छन् र, आइहाल्छन् नि, अलि दिन मात्रै हो। होइन योपालि त उनको पहिलाको जस्तो छैन नि गएको हिसाब, योपालिको चालामाला अर्कै छ। चालामाला जस्तो भयो भने फेरि आउनेवाला हुन्। अनि त्यतिखेर उनी हिँड्दैछन्, बिहारतिर जाँदैछन्, चाहिँ बुढीको अनुहार झल जति निदाएको अनुहार चाहिँ देख्छन् गएर, अरू अनुहार चाहिँ देख्दैन, सिँगारिएको अनुहार देख्न छोड्यो अब। अनि घिनलाग्दो घिनलाग्दो यस्तो घिनलाग्दोमा म बसेको भनेर अशुभ देख्दा देख्दै देख्दा देख्दै त्यही अशुभ हुँदा हुँदै अनित्य देख्न थाले, अनित्य देख्न थाले, अनित्य देख्दा देख्दै दुःख सत्य देख्न थाले। अनित्य दुःख अनात्मा देख्दा देख्दै बिहार नपुग्दै स्रोतपन्न ज्ञान, बिहार नपुग्दै के ज्ञानमा पुगे? त्यो जग्गामा चाहिँ कसलाई धन्यवाद दिनुपर्छ? अशुभ देखे नि त हुने राम्रै तरिकाले स्रोतपन्न ज्ञानमा पुगे। अनि ज्ञानमा पुगेर अनि त्यतिखेर गएर भन्थे म अब त निस्किने विचार छैन, म चिवर लगाउँछु। भयो तिमी घरिघरि लाउँदै निस्किँदै शासन त्यति हल्का सम्झेछौ। फेरि अर्को भन्थे मलाई लगाइदिनुहोस् न, म लगाइदिनँ तिमीलाई, घरिघरि लाउँदै निस्किँदै। त्यतिखेर घरिघरि लाउँदै निस्किँदै लाउँदै निस्किँदै गरेको रुचाउनु चाहिँ हुने रहेन त भन्थे जीवले। लगाइदिन तिमी घरिघरि लाउँदै निस्किँदै, शासन यति हल्का सम्झेछौ। फेरि अर्को ठाउँमा लगाइदिन्न। अनि गर्दा गर्दै अब काहीँ पनि उनलाई लाउन नमिल्ने भयो। भगवान्ले यसो ज्ञानले हेर्नुभएको त स्रोतपन्न भइसकेछन्, अब निस्किनेवाला छैनन्, अब चिवर लगायो भने अलि दिनमै अरहन्त हुन्छन्। अनि भिक्षुहरू कसैले पनि लगाइदिन मानेनन्, नमान्दाखेरि अनि भगवान्ले फेरि सबै भिक्षुहरूलाई जुटाएर किन नलगाइदिएका, यिनी लाउँदै निस्किँदै लाउँदै निस्किँदै गर्छन् र हामीले नलगाइदिएका भिक्षु हो, अब निस्किँदैनन् यिनी।
अब निस्किन्नन्। म पनि पहिला त्यस्तो भएको थिएँ उहाँहरू अतीते आफ्नो पुरानो इतिहासलाई म पनि एउटो कोदालोको मायाले चिवर लाउँदै निस्किँदै चिवर लाउँदै निस्किँदै साथकै भएको हो। अन्तिम यो कोदालोलाई मैले यसरी घुमाएर चाहिँ गङ्गा नदी पारिबाट पुग्ने गरी जहाँ सुके जहाँ भनेर हुत्याइदिएर गएर लगाउन परेको हो। म पनि त्यस्तै निस्किरहेको थिएँ। जब कोदालो हुत्याउन सक्दाका दिन अनि म त्यहाँबाट शासनमा हरदम चिवरमै बस्न सकेँ। यिनले पनि पहिला त्यो हुत्याउन सकेको थिएनन् र राखेर आएका थिए र घरिघरि जान्थे, अहिले राखेनन्, यिनले हुत्याएरै आए, अब नि निस्किन्न भन्दाखेरि अनि बल्ल फेरि चिवर लगाइदिनु भएको। र चिवर लगाइदिएर आचरण गरेका अलि दिनमै अरहन्त। उनी चाहिँ किन चाहिँ त्यसरी ज्ञान पाए भन्दाखेरि नरमाएर। पहिला रमाउँदाखेरि त ज्ञान पाउन सकेनन्, सके त हुन त घिनलाग्दो नै छ, डरलाग्दो नै छ। घिनलाग्दो डरलाग्दो भइएकोलाई डरलाग्दो घिनलाग्दो नै देखियो भने रमाइन्छ त? रमाइन्न। राम्रो देख्दाखेरि, अहिले यो आँखामा राम्रो देख्दाखेरि त्यसलाई राम्रो सम्झिँदो, राम्रो धारणा हुँदाखेरि संज्ञा विभ्रान्ति भयो, अनि चित्त विभ्रान्ति भयो, अनि आफ्नो धारणा विभ्रान्ति, दृष्टि विभ्रान्ति भएकोले गर्दाखेरि नै तपाईँ हामी यो संसारमा रमाउन पुगिराखेको छ। रमाउनाले गर्दा छुटकारा हुन नसकेको। त्यो छुटकारा हुनको लागि रमाउनेबाट अलग हुनुपर्छ। रमाउनेलाई डरलाग्दो देख्नुपर्छ। डरलाग्दो कतिखेर देखिन्छ त भन्दा सही यथार्थ देख्दाखेरि बल्ल डरलाग्दो देखिन्छ। बुझ्नुभयो नि? खण्डको परमार्थलाई यथार्थ देख्दा बल्ल डरलाग्दो देखिन्छ। हो, यो यथार्थ देख्नको लागि आचरण बेगर देखिन्छ त? हो, त्यो यथार्थमा के छ त भन्दा प्रतीत्य समुत्पाद मात्रै छ। यथार्थमा के छ? त्यही भएर भगवानले हे भिक्षुहरू, त्यो प्रिय रूप सात रूप कहाँबाट आएको हो त्यसलाई पनि खोज। प्रिय रूप सात रूप कहाँबाट आएको हो त भन्दाखेरि आरुण आरमणिकोबाट आएको। आयतन 12 प्रकारका, बाहिरी आयतन छेउडा, भित्री आयतन छेउडा। भित्री आयतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन। बाहिरी आयतन रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, बाहिरी आयतन। अनि यिनी आयतन जुटेर उत्पत्ति हुने धातु देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, फर्ब जान्ने मन अनि सोचाइ मनहरू हो। यिनी 18 धातु यसको कारणले नै प्रिय रूप सात रूप भएर आएको छ। त्यो प्रिय रूप सात रूपको कारणले तण्हा हुन्छ, तण्हाको कारणले फेरि जन्मिनुपर्छ, जन्मिनको कारणबाट जरा व्याधि मरण हुन्छ। भिक्षु त्यसरी मनन गर। त्यस कारणले यो कहाँबाट आएको खोज्दै जाँदाखेरि प्रतीत्य समुत्पादबाट आएको। कहाँबाट आएको? अहिले प्रतीत्य समुत्पाद, यो आँखा यो प्रतीत्य समुत्पाद हो। कान, नाक, जिब्रो, शरीर, मन, यो शरीर प्रतीत्य समुत्पाद हो। यो के हो? आयौं आरमणिक, आरमण आरमणिक, आरमणिक आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आरमण रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। आँखा रूपमा ठोकिन्छ, देख्ने मन हुन्छ, अनि रूपमा रमाउन थाल्छ। प्रिय लाग्दो देख्छ अनि प्रिय लाग्दोमा तण्हा हुन्छ, त्यसैले रमाउँछ र अर्को जाति खडा गर्छ र जरा मरण हुन्छ। कानको कारणबाट, नाकको कारणबाट होइन कारणहरू चाहिँ फेरि बिस्तारै भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र अहिले विश्राम औषधि सेवनको समय भएको छ र आज एक दिनभरिका दान गर्ने दानी दाता सम्पूर्ण थाइल्यान्ड, पिपी आइल्यान्डदेखिबाट फुकेट धर्म मित्रहरूबाट आजको दान भइरहेको छ र सबैले दानी दातामाथि मित्र राखेर देशनाको समय भइरहेको छ। 54 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर आज 4 दिन हुँदैछ र आज 4 दिनको देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौँ। अहिले यहाँ शिविरमा विभिन्न प्रकारले दान गर्दै हुनुहुन्छ। अहिले माता पितालाई प्रमुख राखी छोरी हिरा पौडेलका काण्डबाट शिविरको लागि 10,000, पवित्रा थापा परिवारबाट 5,000, साथै पवित्रा थापाबाट नेपालीको लागि 1,000, मातालाई उद्देश्य राखी देवी बोहरा टाउकसिनबाट औषधिको लागि 2,000, पितालाई उद्देश्य राखी निमा पराजुली टाउकसिनबाट औषधिको लागि 2,000, चन्द्रकला गौतम काण्डबाट शिविरको लागि 1,000, तुलसी साथै कुमारी गौतम काण्डबाट चुखट्टा एक बोतल, प्रेमबहादुर विष्णुमाया बस्नेत किस्कोबाट 2,000 र गोर्खादी 40वटा, धनबहादुर देवी कटवाल किस्कोबाट शिविरको लागि 5,000, कान्छा बस्नेत सेगुबाट 5,000, हुमा कुमारी सुवेदी लेउबाट 1,000, रूपा कार्की लेउबाट 500, सासू होमाकला ससुरा गङ्गासिंह विष्टलाई उद्देश्य राखी शान्ति सपरिवार मिचिनाबाट 5,000 र साथै माता प्रेम कुमारी पिता रुकबहादुरलाई उद्देश्य राखी शान्ति सपरिवार मिचिनाबाट भोजनको लागि 3,000, मातालाई प्रमुख राखी छोरी गीता खड्का चाउपौबाट फूल 3 मुठा, स्वर्गीय मातापितालाई उद्देश्य राखी इन्द्रामणि शान्ति पोखरेल काण्डबाट 2,000, पितालाई उद्देश्य राखी माता प्रमुख राखी पवित्रा घिमिरे टाउकोछिनबाट पानीको लागि 1,000, माता पितालाई उद्देश्य राखी सीमा आचार्य लेउबाट भोजनको लागि 2,000, पितालाई उद्देश्य राखी पिङ्की पोखरेल टाउकोछिनबाट पानीको लागि 1,000, विष्णुमाया धिताल र नन्दा धिताल शिविरको लागि 1,000 र साथै सङ्घ गिलानाको लागि पितृहरूलाई उद्देश्य राखी मातालाई प्रमुख राखी गणेश र बहिनी सीता बस्नेत लेउबाट 5,000, मातापितालाई प्रमुख राखी अञ्जली लावर आउतायाबाट 1,000, मातापितालाई प्रमुख राखी सुनिता लावर लुठाबाट 1,000 र अहिले नयाँ निर्माण गरिने सङ्घ या योगी आवासको लागि दान गर्दै हुनुहुन्छ ससुरा प्रभुनाथ श्रीमान पूर्णबहादुर देव र जगत बहादुर, छोरी विष्णुमाया, जेठानी दिदी बेनमाया, पिता चन्द्रबहादुर, माता विष्णुमाया, दाजु ललित बहादुर र लालबहादुर, भाउजू धनमायालाई उद्देश्य राखी गुरु भन्तेलाई प्रमुख राखी योगी बिन्दा पराजुली टाछिलैबाट अहिले सङ्घ र योगी आवासको लागि 25,000, साथै अक्षय कोषको लागि 25,000। पितालाई उद्देश्य राखी माता प्रमुख राखी भारती विष्ट बामाबाट 1,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी पवित्रा घिमिरे टाउकुसिनबाट 1,000, माता पितालाई उद्देश्य राखी लक्ष्मी पोखरेल लेउबाट 2,000, तारा थापा चाउमेबाट 2,000, सावित्री कणेल, कृष्मा कणेल, कृति कणेल र कुशल कणेलबाट 2,000 र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र आज 54 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर आज 4 दिन हुँदैछ र विशेष गरी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले हिजोदेखि देशना आरम्भ गर्दै आइएको लहर त्यसैलाई नै अगाडि बढाएर लान्छु। र हिजोको लहर कहाँ आइपुगेको छ भन्ने कुरा सम्झिनु भएको छ? कहाँ अरे? कसैले वेदना, कसैले तण्हा, कसैले उपादान पनि थप्नु नि। र हिजोको देशना सुरु कहाँबाट भएको भन्ने चाहिँ सम्झिनु भएको छ? कहाँबाट हो?
र सम्झेछौँ भन्नेको चाहिँ आवाजै आउँदैन, बरु केही नभनेको अलिअलि आवाज त आउँदैछ। जरा व्याधि मरणको बारेमा कुनै विचार गरेका छौ, मनन गरेका छौ, चिन्तन गरेका छौ? भगवानले भिक्षुहरूलाई सोध्नुभएको बारेबाट सुरुवात भएर आएको। र अहिले जरा मरण, यो जरा व्याधि मरण कहाँबाट आएको अरे? जाति पञ्चखण्डबाट आएको। अहिले हो यो जाति पञ्चखण्ड कहाँबाट आएको? तण्हाबाट आएको। यो तण्हा कहाँबाट आएको? प्रिय रूपम सात रूपम। र प्रिय लाग्दो या आनन्द लाग्दो आरमणबाट आएको हो। प्रिय या एक प्रकारले भन्यो भने इष्ट आरमणबाट आएको। इष्ट आरमण म्यामाले ऐठायौँ, ऐठायौँ भन्ने बुझ्नुहुन्छ? ऐठायौँ नेपालीले इष्ट आरमण, आरमण भनेको आयौँ, इष्ट भनेको यी व्यक्ति त मेरो लागि त इष्ट हुन् नि भन्ने कुरा सुन्नुभएको छ? खराब व्यक्तिलाई भनिन्छ कि राम्रा व्यक्तिलाई? इष्ट अनिष्ट, यिनी त अनिष्ट इष्ट होइनन् भनेपछि अनिष्ट। इष्ट आरमण मनपर्दो आयो, प्रिय लाग्दो आयो या आनन्द लाग्दो आरमणबाट हो यो तण्हा भएर आउँछ। अनि हो यो इष्ट अनिष्ट आरमण कहाँबाट आएको भन्दा प्रतीत्य समुत्पादबाट आएको हो। कहाँबाट आएको? प्रतीत्य समुत्पाद। 6 आयतन या बाहिरी आयतन 6 आयतन, 12 आयतन, 18 धातु प्रतीत्य समुत्पादबाट आएको हो। र विशेष गरी प्रतीत्य समुत्पादलाई नजानिकन, प्रतीत्य समुत्पादलाई नजानिकन जरा व्याधि मरणबाट अलग हुन सकिँदैन। जरा व्याधि मरणबाट अलग हुनु छ भने प्रत्यक्ष समुत्पादलाई जान्नुपर्छ। प्रत्यक्ष समुत्पाद नजानिकन मैले धर्म जान्दछु, मैले धर्म मानेको छु भन्ने भने त्यो सही जानाइ र सही मानाइ भएको हुँदैन। धर्म मान्न त सबैले मानेका छन् कि छैनन्? सबैले मानेका छन्। जान्न चाहिँ जान्नेले जानेका छन्, नजान्नेले जान्दैनन्। र मान्न त मानेका छन् कि छैनन्? त्यसो भए जानेर मानेको र नजानिकन मानेको दुई प्रकारको मानाइ छ। धर्म मान्ने त छन्, जानेर मान्ने पनि छन्, नजानिकन मान्ने पनि छन्। अच्छा, जानेर मानेको र नजानिकन मानेको कुन चाहिँ सही हुन्छ? जानेर मानेको सही हुन्छ। अनि भगवान मान्ने पनि छन् कि छैनन्? भगवान मान्ने पनि छन्। भगवानलाई जानेर मान्ने पनि छन्, नजानिकन मान्ने पनि। अरूले यहाँ भगवान हुनुहुन्छ नि, भगवान मान्नुपर्छ भनेर मानेको र साँच्चै भगवान हो भनेर जानेर मानेको मिल्दैन। मिल्छ त? अहिले अब जानेर मानेका पनि छन् कि छैनन्? नजानिकन सानैमा मातापिताले छोराछोरीलाई भगवान्जीलाई ठुली गर ठुली गरबाट सुरु भएर मान्न थालिएको हो। भगवान्जीलाई ठुली गर, भगवान्जीलाई ढोग्नुपर्छ भनेको सुनेर मातापिताले यसो ढोगेको मानेको देखेर अनि देखासेखी अनुसारले यत्तिकै सरसरैमा मानेको पनि हुन्छ। साँच्चै नै भगवानको बारेमा जानेर मानेको पनि हुन्छ। अहिले जानेर मान्ने पनि छन्, नजानिकन मान्ने पनि छन्। र जानेर मानेको र नजानिकन मानेको कुन चाहिँ सही हुन्छ? भगवानलाई पनि जानेर मान्ने पनि छन्, अन्न धुन्न नजानिकन मान्ने पनि छन्। धर्मलाई पनि जानेर मानेका व्यक्तिहरू पनि छन् भने नजानिकन सरसरमा मानेका व्यक्ति पनि छन्। सङ्घमा पनि जानेर मानेका व्यक्ति पनि छन् भने नजानिकन मानेका व्यक्ति पनि छन्। र अहिले यो ठाउँमा भगवानले जानेर मानेको चाहिँ सही हुन्छ, जानेर मानेको माने पनि सही हुन्छ, जानेर भइएको श्रद्धा पनि सही हुन्छ।
जानेर भएको श्रद्धा पनि सही श्रद्धा हुन्छ, जानेर मानेको सही मानाइ हुन्छ। नजानिकन मानेको, नजानेको अरू कि अविद्या हो, नजानेको अविद्या। यदि मानाइ नजानिकन मानाइ त सही भएको छ यदि भने पनि अविद्या पचया पुण्याभि संखार हो। यदि नजानिकन मानाइ गल्ती भएको छ भने अविद्या पचया मिथ्या दृष्टि, अविद्याले गर्दाखेरि मिथ्या दृष्टि सम्बन्धका संस्कारहरू हुन्छ कि हुन्न? अविद्या अब मानेको यही नै हो भनेर तानिएको अरू कि मिथ्या दृष्टि हो। मिथ्या दृष्टि भनेको गल्तीमा तानिएको, यमाले ढैठी भनेको, ढैठी भन्नु नै गल्ती धारणा, सही नभएकालाई सही हो भनेर यसरी बलियो गरी खाइ खाइमा लिएकोलाई ढैठी भनिन्छ। सही नभएकालाई यो सही हो। मिथ्या दृष्टि भनेको गल्ती गएर यही नै सही हो भनेर त्यसमै तानिएकोलाई मिथ्या दृष्टि भनिन्छ। र अहिले विशेष गरी भगवानलाई धर्ममा सङ्घमा जानेर मानेको र नजानी मानेको फरक छ। अनि जानेर मान्ने व्यक्ति कस्तो व्यक्ति हो, नजानी मान्ने व्यक्ति कस्तो व्यक्ति हो, त्यो पनि फेरि अलिकति छुट्याउनुपर्छ। अहिले जानेर मान्ने व्यक्ति पनि छन् भने नजानिकन मान्ने व्यक्ति पनि छन्। त्यसो भए धर्म कसले जानेको छ, कस्ता व्यक्तिले जानेका छन् भन्ने भने योगीहरूले के भन्नुहुन्छ? योगीहरूलाई पहिला पहिला त देशना गरिरहेको, एक्कासी सोद्धाखेरि नआएको, जान्न त पुराना योगीहरूले जान्नुभएको त छ होला, भनिदिने बित्तिकै ए भन्ने त हुन्छ। र कस्तो व्यक्तिले जानेको छ धर्म भन्दाखेरि यो पटिच्च समुत्पादम पश्यति सो धम्मम पश्यति, जसले प्रतीत्य समुत्पादलाई जानेको छ त्यो व्यक्तिले बल्ल धर्म जानेको हुन्छ। जसले प्रतीत्य समुत्पादलाई जान्दैन त्यसैलाई अब उल्टा बनाइदिउँ, यो पटिच्च समुत्पादम न पश्यति सो धम्मम न पश्यति। पिटकमा नभए तापनि अब प्रतीत्य समुत्पाद जानेकाले मात्रै धर्म जानेको हुन्छ भनेपछि नजानेकाले धर्म जान्दैन भन्ने अर्थ त सिधै आयो कि आएन? यो पटिच्च समुत्पादम पश्यति सो धम्मम पश्यति, जसले प्रतीत्य समुत्पादलाई जानेको छ त्यो व्यक्तिले बल्ल धर्मलाई जानेको हुन्छ। जुन व्यक्तिले प्रतीत्य समुत्पाद नै जानेको छैन त्यो व्यक्तिले धर्म पनि जानेको छैन। अनि फेरि भगवानले वक्कलीलाई पनि त्यही भन्नुभएको छ, हे वक्कली यो धम्मम पश्यति सो मम पश्यति, जसले धर्मलाई जानेको छ त्यसले भगवानलाई जानेको हुन्छ। जुन व्यक्तिले धर्मलाई नै जानेको छैन त्यो व्यक्तिले भगवानलाई पनि जानेको छैन। अरूले मानेको भरमा, ठुली गर भनेको भरमा माने तापनि धर्म नजानेको व्यक्तिले भगवानलाई पनि जानेको छैन। त्यसो भए भगवानलाई जान्न, भगवान चिन्नको लागि के जान्नुपर्छ? धर्म जान्नुपर्छ। यो धम्म पश्यति सो मम पश्यति, जसले धर्म जानेको छ त्यसले बल्ल भगवानलाई जानेको हुन्छ। र भगवानलाई कसले जान्दछ? धर्म कस्तो व्यक्तिले जानेको हुन्छ? प्रत्यक्ष समुपाय जानेको व्यक्तिले। यो वै पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो अपसमान सद्धम्मो मम पश्यम्पि न पश्यति। भगवानले यो वै पश्यति सद्धम्मो, अरे यो वे जुन व्यक्तिले, यो वे जुन व्यक्ति वे निश्चय नै पण्डित हो, विद्वान व्यक्तिहरूले। पण्डित भन्नाले कसलाई भन्छ? पण्डित भनेको हो यो वे पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो, यो वे जुन व्यक्तिले, यो जुन व्यक्ति पण्डित हो विद्वान व्यक्तिले धम्मम धर्मलाई पश्यति जानेको हुन्छ र स त्यस प्रकारको पण्डित हो विद्वान व्यक्तिले नै मम भगवानलाई पश्यति जानेको हुन्छ। धर्म जानेका पण्डित व्यक्तिले बल्ल भगवानलाई जान्दछन्। अरे यो ठाउँमा चाहिँ धर्म जानेका व्यक्तिलाई भगवानले के पनि भन्नुभयो? पण्डित व्यक्ति। पण्डित भन्ने कसलाई भन्छ अरे? विद्वान भन्ने कसलाई भन्छ? धर्मलाई जानेका व्यक्तिलाई। यो वै पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो, अरे यो वै जुन व्यक्ति पण्डितो विद्वान व्यक्तिले सद्धम्मो सत्य धर्मलाई पश्यति आफ्नै ज्ञानले जानेको छ भने सो पण्डितो त्यस प्रकारको विद्वान व्यक्तिले बल्ल भगवानलाई पनि पश्यति जान्दछ।
वक्कली भगवानमा त अति श्रद्धा थियो, भगवानमा अति श्रद्धा थियो, तर ध्यान भावना आचरण चाहिँ थिएन। मान्न अति मान्थे तर ध्यान भावना आचरण थिएन। ध्यान भावना आचरण नहुँदाखेरि भगवानले हे वक्कली तिमी ध्यान भावना आचरण गर, तर उनी आचरण गर्ने थिएनन्। कतिखेर पनि भगवानकै छेउमा बसेर भगवानलाई जति नै दर्शन गरे पनि तृप्त कहिले हुने थिएनन्। दर्शन गरिराख्नु कति कति श्रद्धा जगाए भगवानमाथि। तिम्रो यो श्रद्धा कुशल पुण्य मात्र हो, तर निर्वाण पुर्याउन सक्दैन यो श्रद्धाले। तिमीले स्वयं आचरण गर्यौ भने बल्ल त्यो धर्मले चाहिँ निर्वाण पुर्याउँछ। त्यसकारणले मेरो यो अशुभ कायलाई हेरेर के गर्छौ तिमीले? सही धर्मलाई हेर, तिम्रै शरीरको परमार्थ धर्मलाई हेर, परमार्थ धर्मलाई जान भगवानले। त्यति भन्दा पनि उनी चाहिँ भगवानमाथि अति नै श्रद्धा त छ, तर ध्यान गरेर आँखा चिम्म गरेर बसे पनि भगवानलाई मात्रै देख्छन् र कुदेर गइहाल्छन् फेरि भगवानसँग। त्यति श्रद्धामा एतत् अग्र पाउने तिनै हुन्। भगवानको शासनमा श्रद्धामा एतत् अग्र वक्कली। पृथक जन्ममा मान्छेमा पृथक जन्ममा एतत् अग्र को अरे? आज सारीपुत्र पृथक जन त होइन नि, अजातशत्रु, राजा अजातशत्रु। र ती वक्कलीलाई, हे वक्कली तिमीले मलाई यिनी आँखाले जति नै हेरे पनि देख्दैनौ है, तिमीले मलाई कतिखेर देख्छौ भन्दा धर्म देख्दाका दिन बल्ल मलाई देख्छौ भगवानले। अहिले तिमीले मलाई के देख्छौ भन्दा यो रूपलाई मात्रै देख्छौ, भगवानलाई देख्न सक्दैनौ। बकुरोलाई देख्दैमा भगवानलाई भनेदेखि तपाईँ हामीले मूर्तिलाई देखेर भगवान देखिन्छ कि देखिन्न? अहिले साक्षात्कार भगवानलाई, भगवान हुनुहुन्छ र भगवानलाई दर्शन गरिरहेका छन्, छेउमा पनि बस्न पाएका छन्, सेवा पनि गरेका छन्, पङ्खा पनि हम्केका छन्, सम्पूर्ण सेवा गर्दा पनि तिमी जति नै बसेर हेरे तापनि तिमीले यो अशुभ शरीरलाई, यो रूपलाई देख्छौ, तर भगवानलाई देख्न सक्दैनौ। कतिखेर भगवानलाई देख्छौ भन्दा धर्म आचरण गरेर धर्मलाई देख्यौ भने बल्ल तिमीले भगवानलाई देख्न सक्छौ। धर्म नदेखिकन भगवानलाई देख्न, त्यसो भए ठुली गर भनेको भरमा भगवानलाई देखिन्छ होला? यो वे पसति सद्धम्मो सोमं पसति पण्डितो अपसमान सद्धम्मो मम पसम्पि न पसति। वक्कलीलाई सद्धम्मो सत्य धर्मलाई अपसमान आफ्नै ज्ञानले जानिएको छैन, देखेको छैन, बुझेको छैन भने मम पसम्पि न पसति, मम मलाई पसम्पि नजिकबाट बसेर जति नै हेरे तापनि न पसति देख्न सक्दैनौ। यदि मलाई हेरेकै छैन धर्म देख्यो भने भगवानलाई पनि देख्न सक्छौ। धर्म देख्यो भने भगवानलाई पनि। अहिले धर्म भगवान उत्पत्ति हुनुभएछ भन्ने तक पनि राम्रो नजानिकन, भगवानको दर्शन नपाइकन ज्ञान पाउने, पहिलो ज्ञान पाउने उपासिका को अरे? काली। जब माथि देवताहरूको चर्चा सुनेर ज्ञान प्राप्त गरेन्, भगवानलाई देखेकी छिन् त, तर धर्मलाई देख्ने बित्तिकै संसारमा बल्ल भगवान उत्पत्ति हुनुभयो, बल्ल संसारमा असली भगवान उत्पत्ति हुनुभयो। त्यहाँभन्दा अगाडि भगवान भगवान भनेर त मान्नेले मानिराखेका थिए, स्वरस्वरमा मानेका रहेछन्, बल्ल असली भगवान उत्पत्ति हुनुभयो। कसले हो? उनले धर्म देखे नि त। नभए त काम क्रोध लोभ मोह माया राग द्वेष भएका पनि के भइराखेका थिए? भगवान क्लेश नै निभाउन सकेका छैनन्, तिनी पनि भगवानको नाममा प्रख्यात भइरहेका थिए। र कालीले जब धर्मलाई देखिन्, भगवानलाई नदेखिकन पनि भगवानलाई उनले ज्ञानले छर्लङ्ग देखिन्। त्यही भएर जसले धर्मलाई देख्दछ उसले भगवानलाई देख्दछ, जसले धर्मलाई देख्दैन त्यो व्यक्तिले भगवानलाई यिनी आँखाले छर्लङ्गै हेरे तापनि भगवानलाई देख्न सक्दैन। त्यसो भए भगवान देख्नलाई के देख्नुपर्छ? धर्म कसरी, धर्म जान्नको लागि के हुनुपर्छ? यो प्रतीच्य समुत्पादम पश्यति सो धम्म पश्यति। जुन व्यक्तिले प्रतीत्य समुत्पादलाई देखेको छ, जानेको छ, त्यो व्यक्तिले बल्ल धर्म जानेको हुन्छ। प्रतीत्य समुत्पाद जानेको छैन भने धर्म जानेको छैन। जति नै मानेको छु भने तापनि मानेको चाहिँ छ, जानेको।
जानेको चाहिँ छैन। त्यसो भए अहिले यतिखेर यो प्रिय रूप सात रूपम भन्ने पनि कहाँबाट आएको? प्रतीत समुत्पादबाट। प्रतीत समुत्पादबाट प्रिय रूप सात रूप आएको छ। प्रिय रूप सात रूपले गर्दा के हुन्छ? तण्हा। तण्हाले गर्दा के हुन्छ? जाति पञ्चखण्ड मिल्छ, जन्म लिनुपर्छ। जाति पञ्चखण्डको कारणले जरा व्याधि मरण भोग्न परिरहेको छ। हो, यो जरा व्याधि मरणको जरो खोज्दै जाउँ, विशेष यो प्रतीत समुत्पादमै टुङ्गिन्छ। र आज चाहिँ प्रतीत समुत्पादलाई विशेष गरी भन्दछु योगीहरू। आज चाहिँ प्रतीत्य समुत्पादलाई, प्रतीत्य समुत्पाद बुझ्यो भने के जानिन्छ? प्रतीत्य समुत्पाद जानियो भने के जानिन्छ? अहिले देशना ज्ञान अनुसारेण ज्ञान पेशन तस ज्ञानोत्तर होती भनेर अर्थकथामा बताए अनुसारले देशना ज्ञान अनुसारेण, देशनाको लहर अनुसारले ज्ञान पनि सँगसँगै अनुसारेण देशनाको लहर बन, जस्तै मैले यो शरीरको बारेमा भन्दैछु भने ज्ञान पनि कहाँ लाउन पर्यो? सुनेको देशनाको लहरमै ज्ञान प्रवेश गराएर कानले धर्म पनि सुन्दै जानुपर्छ। कानले धर्म पनि सुन्दै जानुपर्छ। सुनेको धर्मको लहरमा ज्ञान पनि प्रवेश गराउँदै जानुपर्छ। मोगोक सयारोले यसैलाई नै घरिघरि भन्नुहुन्थ्यो कि नागा तयाना न्याङ्गा खान्डाले, नागा तयाना न्याङ्गा खान्डाले, ज्ञान शरीरपट्टि फर्काउनु, घुमाउनु। अहिले देशना कानले सुन्दै जानु, सुनेको देशनाको लहर ज्ञान चाहिँ देशनातिरै प्रवेश गराउनु। र अहिले प्रतीत्य समुत्पाद, आज प्रतीत्य समुत्पादको बारेमा विशेष गरी भन्दछु। सुन्न त सुनिराख्नु भएको छ होइन? प्रतीत्य समुत्पाद सुन्न त सुनिराख्नु भएको छ होइन? प्रतीत्य समुत्पाद भनेको यो शरीर भनेर जान्नु होला नम्बर 1। अहिले यताबाट तपाईँहरूलाई यहाँ बुझाउन सजिलोको लागि यो खडा गरिदिनु परेको। यसमा काल अनुसारले कति प्रकारका काल विभाजन गरिएको छ? तीन प्रकारका कालले कारण कार्य कारण कार्य भनेर चार कोठा अनुसारले यहाँ बुझाइएको छ। र यही यसैलाई अहिले शरीरबाट म बुझाउँछु। जान्न पर्ने अहिले यहाँबाट हेरे तापनि बुझ्दाखेरि शरीरबाट बुझ्नुपर्छ। किन भन्दा विपस्सना गर्ने यही शरीरमा हो, धर्म भन्ने पनि यही शरीर हो। धर्म भन्ने पनि के हो? यही शरीर हो। बुझ्न पर्ने चाहिँ केबाट हो? शरीरबाट। अहिले शरीरबाट छोटकरी हिसाबमा तपाईँहरूलाई प्रतीत्य समुत्पाद यहाँ बुझाउँछु। अहिले शरीरमा शिरदेखि पाउसम्म सिँगै शरीरमा हेर्ने भने आयतन कतिवटा छन्? आयतन कतिवटा छन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर। शरीर भन्नाले शिरदेखि पाउसम्म यो काय सबै के हो? अनि मन। अहिले आयतन यो सिँगै शरीरमा शिरदेखि पाउसम्म एक एक हेर्ने भने 6 आयतन छन् शरीरमा। कति आयतन? यहाँभन्दा बढ्ता कसै कसैको शरीरमा यहाँभन्दा बढ्ता छन् कि यसो विचार गर्नुहोस् त, छन् होला। 6 आयतनमा कसै कसैको एउटो कम्ती भएर 5वटा आयतन मात्रै पो छन् कि छेउडै पुरा छन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। सकियो नि यति भएपछि यहाँ पुरा भयो कि भएन? अहिले आफ्नो शरीरबाट जान्नु है। अनि बाहिरी आयतन छेउडा, बाहिरी आयतन छेउडा, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। बाहिरी आयतन कतिवटा? अहिले शरीरमा भइएका छेउडा, बाहिर भइएका छेउडा। जस्तै आँखा भन्ने बित्तिकै आँखामा ठोक्किन आउने के हो? रूप। आँखामा के ठोकिन्छ?
आँखामा रूप ठोकिन्छ भने कानमा के ठोकिन्छ? शब्द। कानमा शब्द ठोकिन्छ, नाकमा गन्ध ठोकिन्छ, र त्यस्तै जिब्रोमा के ठोकिन्छ? जिब्रोमा रस ठोकिन्छ, कायमा फड्ब। कायमा के ठोकिन्छ? मनमा धम्म। र बाहिरी आयतन पनि कतिवटा? यिनी छेउडा भन्दा अलिकति बढ्ता बाहिरी आयतनमा केही छन्? बाहिरमा रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म भन्दा बढ्ता के छन् बाहिर? भित्रमा पनि आँखा, कान, नाक, जिब्रो, शरीर, मन भन्दा बढ्ता केही छन्? केही पनि छैनन् नि। त्यसो भए यिनी 12 आयतन लिने बित्तिकै भित्री पनि बाहिरी पनि सबै आइपुगे संसारमा। अब जस्तै कि नि आँखाले, अहिले आँखाले पनि रूप ग्रहण गरिरहेको छ। जति यो आँखाको लागि आँखाका चरणहरू जति छन् सम्पूर्ण रूप मात्रै छन्, त्यहाँभन्दा बढ्ता अरू केही पनि रूप। अनेक प्रकारका थरी थरी झिलिमिली अनेक प्रकारका रूप आरम्भण आँखामा ठोकिन्छन्, आँखाको लागि भइएका आरम्भण। जस्तै शब्द, अनेक प्रकारका शब्द जति चाहिँ कानको लागि, अनेक प्रकारका गन्धहरू, सुगन्ध दुर्गन्ध अनेक प्रकारका गन्धहरू नाकको लागि, अनेक प्रकारका रसहरू मिठो तितो नुनिलो टर्रो इत्यादि रसहरू जिब्रो आरम्भणको लागि, अनि ठोकिने छोइने स्पर्श, साह्रो नरम कडा, घुचाड्ने अडाउने, चिसो तातो स्पर्श, यो चाहिँ फट्ब धातु कायको लागि। अनेक प्रकारका सोचाइ वस्तुहरू, कहिले खुसी हुने पनि सोचाइ हुन्छ, कहिले पिर लाग्ने सोचाइ पनि हुन्छ, कहिले लोभ हुने सोचाइ पनि हुन्छ, कहिले रिस उठ्ने सोचाइ पनि, कहिले श्रद्धा हुने सोचाइ पनि हुन्छ, कहिले ज्ञान सम्बन्धको सोचाइ पनि हुन्छ। हो यिनी अनेक प्रकारका सोचाइ जति सबै ती धम्म आरम्भण मनायतनमा हुन्छ। अहिले बाहिर र भित्री जोड्दाखेरि आयतन 12वटा, त्यहाँभन्दा बढ्ता संसारमा केही छन्? अनि आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले हो यसैको कारणले आँखामा रूप ठोकिन्छ। अहिले आँखाको पनि यहाँ जो पश्चात रूप जो छ, आँखा भन्ने बित्तिकै जो आकारलाई नलिकन आँखाको यहाँ बिचमा कालो छ कि छैन? अनि कालोको बिचमा पनि टिक्क छ कि छैन? कालोको बिचमा पनि सानो टिक्क छ। हो त्यो टिक्क भएको ठाउँमा ऐना जस्तो, ऐनाको स्वभाव जस्तो पश्चात रूप माथि छ झलक, अचियो भन्छ हामीले, पश्चात रूप भनिन्छ। न्यामाले अचियो, मेसी अचियो, बुझ्नुहुन्छ नि? ऐनाको जस्तो स्वभाव हुन्छ। अनि ऐनाको जस्तो स्वभाव हुँदाखेरि रूप सामुन्ने पर्ने बित्तिकै ऐनामा के हुन्छ? जस्तै ऐनाको अगाडि ठ्याक्कै उम्मिनुहोस् त, कसलाई देख्नुहुन्छ? ऐनाको अगाडि उम्मिने भने कसलाई देखिन्छ? हो त्यो देख्ने कहाँ उत्पत्ति भयो? आफ्नो यो रूप ऐनामा देखियो कि देखिएन? त्यस्तै यो पनि ऐनाको स्वभाव शरीर भइएको पश्चात रूप छ। रूप सामुमा पर्ने बित्तिकै यहाँनिर देख्ने खडा भइगयो हो। यो पश्चात रूपमा देख्ने खडा भयो। जस्तै देख्नेमा नामखण्ड मनहरू चारवटा हुन्छन्। देख्नेमा मन कतिवटा हुन्छन्? चारवटा। जस्तै एउटालाई भन्दाखेरि मैले चाहिँ अब समय अनुकूल भन्न परेको हुँदा एउटालाई भन्दाखेरि अरू पनि त्यही अनुसारले कारण कार्य बुझ्नु होला है। अहिले यो प्रतीत्य समुत्पाद बुझाउनको लागि, के बुझाउनको लागि अहिले यहाँ प्रतीत्य समुत्पाद बुझाउनको लागि यहाँ योगीहरू अहिले आँखा र रूप यिनी दुईटा ठोक्के भन्ने बित्तिकै आँखामा जो पश्चात रूप जो छ रूपखण्ड भयो, ठोक्किने पनि रूप आरम्भण हो। त्यो रूप आरम्भण या ठोक्किने स्वभाव जो छ त्यो पनि रूप हो। दुईटा ठोकेको कारणले देख्ने मन उत्पत्ति भयो कि भएन? देख्ने मन उत्पत्ति नभइकन देखिन्छ त? देख्ने, जान्ने या सेतो रातो हरियो भएर सम्झिन सक्ने, देख्नको लागि आएर जुटाइदिने अरूले हो कि मनले हो?
हो नि, मनका विभाग चारवटा उत्पत्ति भए आँखामा। अघिको त्यो प्रसाद रूपमा गएर मन चार प्रकारका उत्पत्ति भए। एउटा दुःख सुख भोग गर्ने मन पनि उत्पत्ति भयो, एउटा सम्झिने मन पनि उत्पत्ति भयो, एउटा नयाँ नयाँ बनाउने संस्कार मन पनि उत्पत्ति भयो, एउटा जान्ने मन भनेर मनका विभाग कतिवटा? आँखामा मनका विभाग कतिवटा? नयाँ योगीहरू बुझ्नुभएको छ? अहिले यहाँ प्रत्यक्ष समुत्पाद बुझ्यो भने बल्ल के बुझिन्छ अरे? धर्म बुझ्यो, धर्म जान्यो भने बल्ल कसलाई जानिन्छ? भगवानलाई जानेर मान्यो भने त्यो गल्ती मानाइ हो कि सही मानाइ हो? धर्मलाई जानेर मान्यो भने त्यो गल्ती मानाइ हो कि सही मानाइ हो? अज्ञानको मानाइ कि ज्ञानको मानाइ? त्यही भएर हो यो प्रज्ञा विशेष जरुरत छ। केही कुरा पनि जानेर मान्नु, जानेर गर्नु, जानेर हिँड्नु, जानेर बोल्नु, सम्पूर्णमा ज्ञान अग्र हुनुपर्छ। पन्याय सेठ लोकस्मिन् यायम निवेद गामिनीम। लोकस्मिन् लोकमा पन्या प्रज्ञा भन्ने यो ज्ञान नै श्रेष्ठ सर्वश्रेष्ठ भइएको छ। लोकमा सर्वश्रेष्ठ नै के हो? यायम जुन ज्ञानकै कारणले निवेद गामिनीम चार आर्य सत्य जान्ने निर्वाणमा पनि पुर्याउन सक्छ। यायम सम्मा पजानाति जाति भव परिखयम। यायम जुन ज्ञानले नै सम्मा पजानाति राम्रो प्रकारले सही यथार्थलाई जान्दछ। यायम जुन पन्या यो ज्ञानले गर्दाखेरि नै जाति भव परिखयम, जाति घरिघरि जन्मनु या भव जन्म दिने कारण दुवैलाई नै परिखय निभाएर निर्वाणमा पुग्छ। निर्वाण पुर्याउनु पनि केले हो? त्यही भएर केही कुरा पनि जानेर गर्नु, जानेर आचरण गर्नु, जानेर मान्नु। नजानिकन गरियो भने हिजो भने चाहिँ बाटो हराएको व्यक्ति, अस्ति बाटो हराएको व्यक्ति जान्नुहुन्छ नि, कता जाने जाने, अनि जसले यता भने पर त्यतै गयो, उता भने पर उतै गयो। जानिसकेको व्यक्ति यही हो बाटो भनेर जानेको व्यक्ति अरूको भाउतोमा लाग्छ त। र अहिले विशेष गरी ज्ञानले जान्नु। र अहिले जस्तै कि चक्षु प्रसाद रूप रूपखण्ड भयो, अहिले यहाँ जो आँखामा त्यो टिक्क भएको प्रसाद रूप ऐनाको जस्तो स्वभाव भएको अचियौ जो छ, त्यसमा रूप आरम्भ ठोक्किने बित्तिकै दुई कारण जुट्ने बित्तिकै यहाँ देख्ने मन कहाँ उत्पत्ति भयो? आँखामा। देख्ने मन कानमा उत्पत्ति हुन्छ। देख्ने मनले यो सेतो रातो हरियो कालो भन्ने जान्दछ कि जान्दैन? देख्ने मनमा अहिले जो सुख दुःख भोग गर्ने वेदना पनि छ। यदि इष्ट आरम्भण हो भनेदेखि सुखले अनुभूति गरेको हुन्छ, अनिष्ट आरम्भण हो भनेदेखि दुःखले अनुभूति गरेको हुन्छ। तत्र मध्यान्तर आरम्भण हो भनेदेखि उपेक्षाले अनुभूति गरिरहेको हुन्छ। आरम्भण पनि कति प्रकारका भए? एउटा इष्ट आरम्भण, अनिष्ट आरम्भण, तत्र मध्यता आरम्भण। इष्ट आरम्भण मनपर्दो आयो हो भने सुखले अनुभूति गरिरहेको हुन्छ। मन नपर्दो आयो हो भनेदेखि चित्त नबुझी नबुझी हेरिरहेको हुन्छ, दुःखले अनुभूति गरेको हुन्छ। मनपर्दो पनि होइन, मन नपर्दो पनि होइन, बिचखाले हो भने चाहिँ सुख पनि होइन दुःख पनि होइन, उपेक्षाले अनुभूति गरिरहेको हुन्छ। अहिले सुखले अनुभूति गर्ने प्रिय रूपम सात रूपम भइएको आरम्भणलाई सुखले अनुभूति गर्छ भने सुखको आधारबाट के हुन्छ भन्दा त्यसलाई रुचाउने, मन पर्यो भन्ने तणा त्यहाँबाट जोडिएर आउँछ। मन पर्यो, सुखले अनुभूति गरेछ, राम्रो लाग्यो भनेदेखि राम्राका पछि के आउँछ? राम्रो भन्ने बित्तिकै मन पर्यो, मन पर्यो त्यतिमै अडिन्छ त, मन परेकामा तानिन्छ, मन परेकामा के हुन्छ? मन परेकामा तानिन्छ। हो त्यो तान्नेकै कारणले यहाँनिर कर्महरू भएर जान्छ। त्यसैले गर्दा अर्को जन्म जातिमा पुर्याउँछ। जाति हुने बित्तिकै जरा व्याधि मरण, आफ्नो प्यावा सम्पत्ति।
अहिले प्यावा सम्पत्ति कति जम्मा गर्नुभएको छ भन्ने कुरा थाहा छ होला नि। जरा, व्याधि, मरण, यो सम्पत्ति मिलेको छ कि छैन? कहाँबाट मिलेको दाइजो हो? कहाँबाट मिलेको दाइजो हो? जातिबाट। अरू कसै व्यक्तिले दिएको हो त? कुनै व्यक्तिले दिएको होइन। त्यो जाति कहाँबाट आएको? तणहाबाट। कहाँबाट आएको? यो तणहा प्रिय लाग्दो आनन्द लाग्दोबाट आएको हो। त्यो प्रिय लाग्दो आनन्द लाग्दो कहाँबाट आएको त भन्दाखेरि प्रतीत्य समुत्पाद अरुण आरमणिकोबाट। अहिले यो प्रतीत्य समुत्पाद त्यसैलाई भन्दैछु कि अहिले यहाँ चक्षु प्रतीत्य समुत्पाद, जस्तै आँखा र रूप यिनी दुईटा ठोकिएको प्रतीत्य, आँखा र रूप दुईटा ठोकिएको के हो? अनि आँखा र रूप दुईटा ठोकिँदाखेरि उत्पत्ति भइएको देख्ने मन चाहिँ समुत्पाद, देख्ने मन चाहिँ प्रतीत्य। देख्ने मनमा नामखण्ड कति? रूपखण्ड, नामखण्ड, रूपखण्ड। त्यसो भए प्रतीत्य समुत्पादमा खण्ड कति? त्यसो यो पाँच खण्ड नै के हो? प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद जान्नुपर्छ भन्दाखेरि त अरू होइन, अहिले यहाँ उत्पत्ति हुने पाँच खण्डलाई जाने प्रतीत्य समुत्पाद जानिन्छ। बुझ्नुभयो नि? अझै एकपालि भन्छु। अहिले यहाँ सबैमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, अहिले आयतन छेउडामा अहिले चक्षु आयतनलाई भन्दैछु। आँखा सबैमा छन् कि छैनन्? अहिले यहाँ रूप आरम्भण आँखामा ठोकिएको ठोकिएन, देखियो कि देखिएन? कस्तो देखियो? अहिले योपालि कस्तो देखियो? अहिले योपालि कस्तो देखियो? आरम्भण अनुसारले यहाँ देख्ने मन कहाँ उत्पत्ति भयो? देख्ने मन यो कटोरामा उत्पत्ति हुन्छ कि आँखामा? ऐनाको जस्तो अचियौ आँखामा छ। आरम्भण ठिक्क सिधा पर्ने बित्तिकै मनसिकार हुँदा यहाँ देख्ने झलक यहाँ आँखामा उत्पत्ति भयो कि भएन? हो। त्यो देख्ने मनमा नामखण्ड, मनका विभाग चारवटा छन्। वेदना, संज्ञा, संस्कार, विज्ञान। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेर। वेदना अनुभूति स्वभाव, संज्ञा सम्झिने स्वभाव, संस्कार नयाँ नयाँ बनाउने स्वभाव, विज्ञान जान्ने स्वभाव। अहिले नि नामखण्ड चारवटा हो। यो नामखण्ड चारवटा कहाँ उत्पत्ति भएका हो त भन्दाखेरि चक्षु प्रसाद रूपमा। कहाँ उत्पत्ति भएका हुन्? यदि स्रोत प्रसाद रूपमा उत्पत्ति भएका यिनी नामखण्ड थिए भने देख्छन्। यी नामखण्ड चारवटा कानमा उत्पत्ति भयो भने के गर्छन्? नाकमा उत्पत्ति भयो भने देख्नको लागि कहाँ उत्पत्ति हुन पर्यो? त्यसो भए यो आँखाको आड पनि पाइएको, आँखाको आडको यो रूपको आडमा उत्पत्ति भइएका हुँदाखेरि यिनी नामखण्डले के काम गरे त भन्दाखेरि देख्ने काम। के काम गरे? हुन त हामीले यत्तिकै हेर्दाखेरि, एउटै हेर्दाखेरि देखेको मात्रै छ, तर मसिने गरे भगवानले चाहिँ त्यसभित्र अनुभूति पनि छ, सम्झेको पनि छ, नयाँ निर्माण गर्ने पनि छ, अनि सेतो रातो हरियो कालो फल्नु फल्ने भनेर जान्ने पनि भगवानले चार प्रकारले बताइदिनु भयो त्यसलाई। के को आडबाट भन्दा यहाँ चक्षु प्रसादको आडबाट। त्यही भएर आँखा र रूप यिनी दुईटा ठोकिएको प्रतीत्य, देख्ने मन समुत्पाद। आँखा र रूप दुईटा ठोकिएको के हो? देख्ने मन प्रतीत्य समुत्पाद। त्यसो प्रतीत्य समुत्पादमा खण्ड कति? पाँच खण्डमा नाम खण्ड, रूप खण्ड। नाम खण्ड भन्दाखेरि मनलाई नाम पनि भनिन्छ। अहिले नाम भन्दाखेरि अब फल्नु फल्ने भन्ने नामतिर नजानु होला है। अहिले नाम भनेको अर्थ नै मनलाई भनेको। मनलाई किन नाम भनेको भन्दाखेरि आरमण नमति नाम, आरमण नमति, आरमणतिर नम भनेको झुक्ने स्वभाव, ढल्किने स्वभाव भइएको हुनाले नाम। आयोङ्गो न्युटे दभ, आयौँ बमा काइन्युटे दभलाई नाम भन्छ। आयो एउटा भयो भनेदेखि त्यता ढल्किन्छ कि ढल्किन्न? ढल्किन्छ। यदि अब बाहिरबाट कोही चिच्चायो भन्ने बित्तिकै मन के हुन्छ? त्यो चिच्चाको यहाँ सुन्यो, अनि सुन्ने कहाँबाट आएको छ भने त्यतातिर तानिन्छ कि तानिन्न?
हो त आजौतिर न्युटे भयो कि भएन? आजौतिर न्युटे हुने स्वभावलाई के भनिन्छ? नाम। के भनिन्छ? नामखण्ड चावडा। नामखण्ड चावडामा नामले के काम गर्छ भन्दा सुख दुःख अनुभूति गर्ने पनि छ। सुख दुःख उपेक्षा अनुभूति गर्नेलाई वेदना भनिन्छ। अनि सम्झिने स्वभावलाई संज्ञा भनिन्छ। नयाँ नयाँ निर्माण गर्ने स्वभावलाई संस्कार भनिन्छ। जान्ने स्वभावलाई विज्ञान। आँखामा नामखण्ड चावडा, रूपखण्ड एउटो। देख्दाखेरि कति खण्डले देखियो? 5 खण्डले। त्यत्तिकै देखिएको हो कि दुई कारण जुटेर हो? दुई कारण जुटेको प्रतीत्य, उत्पत्ति भइएको समुत्पाद। त्यसो देख्ने भित्र प्रतीत्य समुत्पाद छ कि छैन? यो प्रतीत्य समुत्पाद हो भनेर छर्लङ्ग जान्ने हो भने मैले देखेको आउँछ? प्रतीत्य समुत्पाद नजान्दाखेरि कसले देखेको हो? कसका आँखाले देखेको हो? मैले देखेको, मेरै आँखाले देखेको। देख्ने पनि मै हुँ, देखेर जान्ने पनि। अहिले विज्ञानले जानेकोलाई कसले जानेको भनिन्छ? सम्झेको भने कसले? संज्ञालाई भने के भनिन्छ? हेर्दाखेरि राम्रो लाग्यो र सुखले अनुभूति गरियो, आनन्द भयो भने पनि कसलाई आनन्द भयो? आनन्द सुख वेदना पनि, वेदनालाई पनि म, सुख वेदनालाई पनि, सम्पूर्णलाई म भनेर यसरी तानिँदाखेरि प्रतीत्य समुत्पाद बुझ्यो त? सम्पूर्णलाई म भनेर तानिएको अरू हो कि दृष्टि हो? किन दृष्टि आएको भन्दा प्रतीत्य समुत्पाद नबुझ्नाले हो। यो खण्डलाई नजान्नाले दृष्टि भइदियो, गल्ती लियो नि त। गरेको अरूले सम्झिन्छ, आफूले लिइन्छ मैले, देखेको पनि मैले छ त, देखाएको पनि मैले हो त, कसैले देख्ने बनाइदिएर पनि हुन्छ त? दुई कारण जुटो दयम पटिच्च विज्ञान। दुई कारण जुट्ने बित्तिकै यहाँ देख्ने मन पनि हुन्छ, सुन्ने मन पनि हुन्छ, गन्ध जान्ने मन पनि हुन्छ, रस जान्ने मन पनि हुन्छ, कायमा दुख्ने पोल्ने चिलाउने मन पनि हुन्छ, मनमा सोचाइ पनि हुन्छ। अहिले जहाँ उत्पत्ति भएको पनि म भन्ने चिज कतै खोज्नुहोस् त। अहिले यहाँ फेरि हेरौँ एकपालि, सबैलाई छर्लङ्ग हुने गरी यसलाई राम्रो गरी बुझ्नुभयो भने बाटोमा आइन्छ, बुझिएन भने त लाम्बे पुगिन्छ। अरे लाम्बे भनेको धर्मको बाटोमा नआइकन छेउ लागिन्छ। के हुन्छ? कहाँ आउने विचार छ? अहिले देखियो कि देखेन? अहिले यहाँ देखियो कि देखेन? अच्छा, अहिले देखियो, यहाँ रातो भएको देखियो, त्यो देख्ने कहाँ उत्पत्ति भयो? ज्ञानले हेर्नुहोस् त, कहाँ उत्पत्ति भएर देखिएको? आँखा चिम्म गर्यो देखिन्छ? किन देखिन्न? ठोकिन भएन नि त, कारण जुटेन नि त। ऐनालाई उता घोप्टाइदिउँ, यतापट्टि अनुहार यतापट्टि, ऐना यसरी हेर्नेमा यसो बनाइदिउँ, देखिन्छ? किन देखिएन? आफू त अगाडि उम्मेको छ नि, तापनि ऐनाको पश्चात जुन अची स्वभाव उता फर्क्यो नि त। त्यस्तै आँखाको अचीलाई बन्द गरिदिउँ, रूप जति नै भए पनि देखिन्छ? खुल्यो, के भयो? देखियो। अब यो देखेकालाई नदेख भनेर, यो देख्ने मन उत्पत्ति नहो भनेर कसैले रोक्न सक्छ? यहाँ देखियो रूप र यहाँ चक्कु ठोकिएको छ, यहाँ देखिने मन उत्पत्ति भयो। अब यो मनलाई कसैले रोक्न सक्छ? चित्त नियम कसैले रोकेर हुँदैन। यो नदेख भनेर पनि हुन्न। अहिले यहाँ रातो देखियो कि देखिएन? एकछिन अडाउनुहोस् त आँखामा। अघि रातो देख्ने मनलाई एकछिन अडाउन सकिन्छ? ए, यो देख्ने मन नबिग्री भनेर कसैले, कुनै शक्तिशालीले आएर रोक्न सक्छन्? कारणले उत्पत्ति भएको थियो, कारण बिग्रेर ऊ कार्य रहिरहन्छ त। अहिले जस्तै कि मोमबत्ती बाल्नाले उज्यालो भएको छ, मोमबत्ती बल्दाखेरि अन्धकारलाई हटाइदियो, मोमबत्ती निभाइदिउँ उज्यालो चाहिँ नहरा भनेर रोक्न सकिन्छ? मोमबत्ती निभ्दा उज्यालो पनि के भयो? कारण बिग्रिने बित्तिकै कार्य पनि। अच्छा, मोमबत्ती त बल्यो, उज्यालो नआइजो अन्धकार मात्रै भइदियोस् भनेर हुन्छ त? सब्बे धम्मा अनत्ताति यदा पन्याय पसति।
अथ निबिन्दति दुःखे एसमग्ग विशुद्धिया, सबै सम्पूर्ण धर्म स्वभाव जति सबै सम्पूर्ण धर्महरू अनत्ता, कसैको अधीनमा छैन, कसैले यस्तो भइदिए हुन्थ्यो भनेर पनि हुँदैन, यो चाहिँ नभइदिए हुन्थ्यो भनेर पनि हुँदैन। कारण जुटे जुटे अनुसारले कार्य हुन्छ, कारण बिग्रिँदा कार्य बिग्रिन्छ। यो प्रतीत्य समुपाद कसैको अधीनमा छ त? कारण जुटे अनुसारले उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। कानको पनि पसाद रूप पनि छ, शब्द पनि ठोक्के छ भने अब नसुन्नु भनेर कसैले रोकेर हुन्छ? शब्द पनि कानमा आएर ठोक्यो, पसाद रूप पनि छ भने सुनिन्छ। यदि पसाद रूप नै बिग्रियो भने त जति चिचाए पनि सुनिँदैन। पसाद रूप पनि छ, स्वत पसाद, शब्द पनि ठोक्कियो भनेदेखि अब नसुनी या सुन्ने मन उत्पत्ति नहो भनेर कसैले रोकेर, शब्द पनि छैन, त्यो सुन्ने मन चाहिँ नबिग्री भनेर कसैले त्यसलाई फेरि अडाउन सक्छ? कसको खटनमा चल्छ? यिनी आँखामा उत्पत्ति हुने देख्ने मनलाई आफ्नो खटनमा राख्नुहोस् त, सक्नुहुन्छ? आफ्नो अधीनमा छैन भने अनि यो चाहिँ देखेको मेरो हो भन्न सक्नुहुन्छ? म हो भन्न सक्नुहुन्छ? मैले भन्न सक्नुहुन्छ? देखेको मै नै हो भनेदेखि एकछिन राख्नु अडाउनु नै हुन्छ त। त्यस कारणले नै देख्ने म होइन, कारण जुटेर एकैछिन उत्पत्ति भएको पाहुना मात्रै हो। अहिले हेर्नुहोस् है, देख्यो छैन, अहिले देख्ने, अहिलेको देख्ने मन छैन, झिलिक्क बिजुली चम्केसरी मात्रै छ। अरे झिलिक भयो छैन, अब त्यो झिलिक म हो भन्न हुन्छ त? मेरो भन्न हुन्छ? त्यसो मैले देखेको हो त। अनि देख्नेमा रूपखण्ड एउटा, नामखण्ड चारवटा, पञ्चखण्ड जुटेर देखेकोलाई मैले देखेको म हो भनिदिँदाखेरि सही भयो कि गल्ती भयो? जानेर हो कि नजानेर हो? नजानेको यो अज्ञानताको कारणले गर्दाखेरि सही धर्मलाई जान्न सकेन। प्रतीत्य समुपाद नजान्दाखेरि उत्पत्ति भएको छ, प्रतीत्य समुपाद लिइन्छ म मेरो भनेदेखि र अरू आयो कि मिथ्या दृष्टि आयो। मिथ्या दृष्टि आयो भन्ने बित्तिकै सम्मा दृष्टि हरायो। सम्मा दृष्टिले मात्र निर्वाण गइन्छ भनेदेखि मिथ्या दृष्टिले निर्वाणलाई के गरिदिन्छ? सम्मा दृष्टिले मात्र निर्वाण गइन्छ भने मिथ्या दृष्टिले ढाकेको छ भने निर्वाणलाई के गर्छ? योगीहरू बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? कोनि बुझ्नु भएको छ? र अहिले देशना चाहिँ कथा कहानी सुने जस्तो चाहिँ होइन। कथा सुन्ने भने लट्ठ पर्ने गरी सुन्दा हुन्छ, तर ज्ञान कथामा छैन। ज्ञान केमा छ? धर्ममा छ। र ज्ञान नभइकन पनि आचरण हुँदैन। आचरण सही हुन्छ त? धर्म नजानिकन जति नै आचरण गरे पनि हुन्छ त? धर्म नजानिकन हामीले पनि त मानिएको छ के अरे भन्दैमा पाइन्छ? भन्न सजिलो छ, भन्न त हामीले पनि त मानिएको छ के अरे, कतिपय आउँछ नि त, हामीले पनि त भगवान बुद्धलाई मानेका छौँ के अरे, छौँ के अरेले हुन्छ? धर्म नदेखुन्जेल बुद्धलाई मानेको मानेको मात्र हो, जानेको धर्मलाई मानेको मानेको मात्र हो, जानेको जानेको छैन। त्यही भएर मैले पहिला पहिला पनि भनिरहेको थिएँ, नजानेको हुँदाखेरि मानेको र नजानिकन मानेकोमा कस्तो हुन्छ भन्दाखेरि जानेर मानेकोमा नजानिकन मानेको सरसरैमा मान्ने व्यक्ति। पहिला पहिला गाउनुहुन्थ्यो तपाईँहरूले बुद्धम धर्मम संसारैमा के भन्नुहुन्थ्यो अरे? सदा सदा गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन? अरू अरूले पनि गाउँथे कि गाउने थिएनन्? जब फैलिन सुरु भयो अनि के भयो? झगडा, पानी वन। जब फैलिन सुरु भयो के भयो? त्यसो पहिला भनेका साँच्चै भनेका हुन् कि सोरो सोरेमा हो, गीत गाएका मात्रै हुन्। हो, त्यसलाई गएर हामीले पनि त मानिएको छौँ। त्यस्ता मानाइ त कहीँ छन् कि छैनन्? योगीहरू त्यो बुझ्नुपर्छ। जानेर भन्नको मतलब चाहिँ तपाईँहरूलाई यस्तो गर्नुहुन्छ भनेर भनेको होइन नि। जानेर मानेको र सोरो सोरेमा मानेकोमा धेरै फरक छ भन्ने कुरा। जानेर मानेको अन्न धुन्न बगेको हुन्छ र जानेर मानेको चाहिँ सही ज्ञानले मानेको हुन्छ र नजानी मानेको अन्न धुन्न बगेको हुन्छ।
आफैले बुद्ध धर्म संसारैमा सधैँ सधैँ फैलिरहोस् भन्दाखेरि त ओहो बुद्ध धर्म संसारमा फैलिनको लागि उहाँको पनि बहुत इच्छा रहेछ भन्ने मनमा साँच्चै फैलिन थाल्दाखेरि त के अरे कसो अरे पानी भन। र त्यसो भए त्यो भनाइ साँच्चै भित्रबाट भनेका होइन, जानेर ज्ञानले भनेका पनि। त्यसो भए त हामीले पनि त मानेका छौँ के अरे भन्ने चाहिँ त्यही भनाइ जस्तै हुने। साँच्चै जानेर मानेको बल्ल सही हुन्छ। अहिले धर्म भन्ने कुरा साँच्चैमा हेर्ने भने बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म पनि एउटा झन्डा मात्रै हो। झन्डा मात्रै, झन्डामा धर्म छैन, एउटा सम्प्रदायको झन्डा मात्रै हो। सम्प्रदायभित्र धर्म छैन, धर्मभित्र सम्प्रदाय, त्यो चाहिँ बुझ्नु होला। धर्म के हो? यो शरीर धर्म हो। यो देख्ने धर्म, सुन्ने धर्म, गन्ध जान्ने धर्म, रस जान्ने धर्म, यहाँ फटब उत्पत्ति हुने धर्म, सोचाइ धर्म, यो शरीरै धर्म। शरीरै के हो? अहिले धर्मको लहर नै के छ भन्दा प्रतीत समुत्पाद जोडिएर जाने लहर एक प्रकारको, अनि काटेर जाने मार्गको लहर एक प्रकारको। अहिले पालीमा कुशल धम्म, अकुशलो धम्म, अव्यागता धम्म भनेर पठाममा यिनी तीन प्रकारले पनि बताउनु भएको छ। अहिले अब यहाँ जोडिएर जाने धर्ममा जस्तै आँखा र रूप यिनी दुईटा ठोक्के, ठोक्ने बित्तिकै आँखामा के उत्पत्ति भयो? देख्ने मन। अनि देख्ने मन राम्रो लाग्यो, इष्ट आरम्भसँग ठोकियो, राम्रो लाग्यो कि लागेन? प्रिय रूपम, सात रूपम, प्रिय लाग्दो आनन्द लाग्दो दृश्य रहेछ। अनि प्रिय लाग्दो आनन्द लाग्दो दृश्य रहेछ भने हेर्ने बित्तिकै भयो भने चाहिँ अझै हेर्न मन लाग्छ? त्यो दृश्य मन पर्छ कि पर्दैन? मन परेको तणहा, मन परेको जोडियो। अहिले यहाँ दुई कोठाबाट कति कोठामा जोडियो? दुई कोठा दुःख सत्य कार्य थियो, तीन कोठा कारण भयो। यो पछि हुने कारण हो नि। यो पछिलाई यो तणहा उपादान कर्मले गर्दाखेरि अर्को जन्म खडा गर्छ। अर्को जन्म खडा हुने कारण पनि बाहिर नखोज्नुहोस्, यहीँ उत्पत्ति हुन्छ। पहिलाको जन्मको फल पनि यही छ, पहिलाको गरिएको पहिला पहिला गरेको संस्कारको फल पनि यहाँ छ विपाक। अहिले फेरि अर्को जन्मको कारण गरिएको बिउ पनि कहाँ छ? अहिले यही शरीरमा अर्को जन्मको कारण बिउ पनि कहाँ छ? कुनै शक्तिशाली आएर, कुनै भगवान आएर मर्ने बेलामा ए अब कसको मर्ने बेला भयो त्यसलाई कहाँ पुर्याउने भनेर जिम्मा लिएर बसेका कोही छन्? कसले खटाउँछ? आफूले यहाँ गरिएको कारण यही छ। अब कस्तो बिउ छ त्यही अनुसारको फेरि बुटो उम्रिन पर्यो। जस्तो कर्म गरेछ त्यस्तै फल त लाग्न पर्यो कि परेन? अहिले कारण यहाँ तणहा आउने बित्तिकै अरू हो कि कारण हो? जातिको जरो। के को जरो हो? हो यो जाति कहाँबाट आएको हो? यो जातिको कारणले यहाँ जरा व्याधि मरण, जरा व्याधि मरण यो जाति पञ्चखण्डबाट आएको। जाति कहाँबाट आएको भन्दा तणहाबाट। कहाँबाट आएको? तणहा कहाँबाट आएको भन्दा प्रिय लाग्दो आनन्द लाग्दो आरम्भबाट आएको। अहिले प्रिय लाग्दो आनन्द लाग्दो आरम्भण कहाँबाट आएको? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, यिनी आरम्भणबाट आएको, आयतनबाट आएको हो। यिनी आयतनले यहाँ के हुन्छ? धातु खडा हुन्छ। चक्षु धातु, श्रोत धातु, गन्ध धातु, घ्राण धातु, जिह्वा धातु, यिनी धातुहरू खडा भएर अनि त्यसमा प्रिय लाग्दो आनन्द लाग्दो हुन्छ, त्यसबाट तणहाहरू भएर आउँछ। जस्तै प्रिय लाग्दो राम्रो दृश्य मन पऱ्यो, राम्रो दृश्य हो भने मन पऱ्यो आउँछ कि आउन्न? मन पऱ्यो भनेको बुझ्नुहुन्छ होइन? मन के भयो अरे? मन पर्यो किन भनेको हुन्? निकाल्न दुःख भएर। मन किन भनेका हुन्? मन परेपछि यत्तिकै अडिन्छ कि तानिन्छ? अब निकाल्न सजिलो छ। अनि तानिएपछि कर्म हुन्छ कि हुन्न? कर्म भव पचया, जातिको कारणले जरा व्याधि मरण। जातिको कारणले के हो? जरा व्याधि मरण। योगीहरू बुझ्नुभएको छ नि? अहिले हो यो जरा व्याधि मरण जरो खोज्दै जाँदाखेरि प्रतीत समुत्पाद।
हो त्यो प्रतीत समुत्पन्न भनेको अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, अनि रूप र आँखा ठोकेर देख्ने मन, कान र शब्द ठोकेर सुन्ने मन, नाक र गन्ध ठोकेर गन्ध जान्ने आदि यिनी छ द्वारमै, यिनी छ द्वारमै उत्पत्ति भएको कारणले प्रिय लाग्दो पनि देख्छ, आनन्द लाग्दो पनि देख्छ, प्रिय लाग्दो पनि सुन्छ, आनन्द लाग्दो पनि सुन्छ। अनि त्यसैले गर्दा तण्हा भएर आउँछ। के भएर आउँछ? त्यही तण्हाको कारणले गर्दा फेरि जन्म खडा हुन्छ अर्को जाति। त्यस कारणले अहिले यो प्रतीत समुत्पादलाई राम्रो बुझ्यो भने बल्ल प्रिय लाग्दो आनन्द लाग्दोलाई कटेर जान सकिन्छ। त्यसलाई अनित्य दुःख अनात्मा हेरेर हो यो तण्हालाई काट्न पर्छ। अहिले हो यो तण्हाको जरो नकाटिकन चाहिँ दुःखबाट पार पाउन सकिँदैन। सकिन्छ त? सकिँदैन। सारीपुत्रलाई एक समय नालक गाउँमा, सारीपुत्रको जन्मभूमिमै भनौँ, नालक गाउँमा जब यिनी तिथिहरूको समस्याहरू चल्दै थियो त्यहाँ सारीपुत्रले देशना पनि गरिदिनु भएको छ यिनी निगण्ठ नाटपुत्रहरूलाई। त्यो इतिहास लामो छ, इतिहासतिर नजाऊँ, निचोडतिर मात्रै जाऊँ। इतिहास त जहिले जहाँ सुन्दा पनि हुन्छ कि हुन्न, अन्त्य सुन्नै पाइएन पनि त्यति नोक्सान हुँदैन। धर्म बुझ्यो भने त आफूलाई सही बाटोमा आउन सकिन्छ। अनि त्यहाँ परिभोजहरू एक ग्रुप आए, आएर सारीपुत्र भन्ने कुरा त बुद्ध शासनमा बहुतै प्रख्याति व्यक्ति हुन्। प्रख्याति भन्ने जान्नुहुन्छ नि, के हो प्रख्याति? नाममै चिरे भएका हो र धेरै प्रख्याति देखिएका व्यक्ति हुन्। अनि यस्ता प्रख्याति व्यक्ति अनि उहाँको प्रशंसा पनि धेरै छ, ज्ञान बहुत तेज छ भन्ने पनि प्रशंसा चलिरहेको छ। यस्ता यस्ता महान व्यक्ति आएको बेलामा जाउँ, यसो दर्शन गरौँ, एक दुई कुरा पनि चर्चा गरौँ, आफूलाई कुनै शङ्का लागेको पनि सोधौँ। तर सम्प्रदाय धर्म चाहिँ मिल्दैन नि फेरि। सारीपुत्र भगवान बुद्धको शासनमा हुनुहुन्छ, उनी परिभोज ब्राह्मणहरू ब्रह्माजी मान्नेहरू हुन्। ब्रह्माजी मान्ने र बुद्ध मान्ने धर्ममा चाहिँ फरक भइरहेको छ, आस्था र विश्वास चाहिँ फरक भएको छ। तर उस बेलामा यति कुरा चाहिँ राम्रो थियो कि फरक भए तापनि आपुसमा विरोधी झगडा चाहिँ थिएन, स्वतन्त्र चाहिँ त्यो थियो। फेरि नि अब मान्ने उनले उनलाई विश्वास भएको मानेछन्, उनले उसलाई विश्वास भएको मानेछन्, किन यो मानिस भन्ने कसैले कसैमाथि थिएन। किन भन्दा अहिले यो धर्म मानेको नै तपाईँ हामी यो दुःखबाट पार हुनलाई मानेको, दुर्गति नपुग्नलाई, सुगति निर्वाण जानको लागि मानेको। अनि दुःखबाट पार हुनलाई त मानेको हुँदाखेरि आफ्नो स्वतन्त्र आफूमा त छ नि, छ कि छैन? ए यो मान्न पाउनुहोस्, यो मान अरूले भन्दा हुन्छ त? अरूले भन्दा हुन्न। किन नरक जाने व्यक्तिलाई समाजले आएर नरकबाट बचाउन सक्दैन, सक्छ त? अनि भिक्षुहरूले पनि गएर बचाउन नरक गएका व्यक्तिलाई बचाउन सक्दैनन्। खुर्सानी टोकेका व्यक्तिलाई पुरी पिरो नहो भनेर बचाइदिएर हुन्छ? खुर्सानी नटोकसम्म चाहिँ भन्न सकिन्छ, टोकिसक्यो चबा भनेपछि पिरो नहो भनेर त हुँदैन। आगो समाएका व्यक्तिलाई ए नपोल भनेर त हुँदैन, पहिले आगो नसमाई भन्नसम्म चाहिँ हुन्छ। अनि त्यतिखेर धर्म स्वतन्त्रता नै थियो, एउटै परिवारमा पनि स्वतन्त्रता थियो धर्म। एउटै परिवारमा पनि कसैले भगवान बुद्ध मान्ने मान्थे भने कसैले निगण्ठ नाटपुत्र मान्ने पनि थिए, कोही ब्रह्माजी मान्ने पनि थिए एउटै परिवारमा पनि। यिनै सारीपुत्रकै परिवारमा पनि आमा अझै ब्रह्माजी मान्दै हुनुहुन्छ त्यतिखेरसम्म। र सारीपुत्र जब प्रख्याति हुँदाखेरि आए उताका, धर्म नमिले तापनि विद्वान हुन् भनिसकेपछि नै एउटा विद्वानको गौरवता चाहिँ आपुसमा चल्थ्यो त्यो कुरा चाहिँ। अनि विद्वान हुन् भन्ने हिसाबले आए, यसो गौरवको साथमा कसैले अब नमस्ते समन गरे, कसैले अब वन्दना समन गरे, कोही बसेरै ढोग्ने पनि भए, कोही चाहिँ अब बसेरै जे होस् उहाँ गृह त्यागी हुनुहुन्छ, आफू गृहस्थीमा डुबेको व्यक्ति त्यागीलाई मान्नुपर्छ भनेर कोही बसेरै ढोग्ने पनि हुन्थे, कोही यत्तिकै साधारण गौरव राख्ने पनि हुन्थे। अनि आएर चर्चा त त्यहाँ लामो भयो, त्यो धेरै चर्चा मध्येमा एउटा के चर्चा भयो भन्दाखेरि, हे सारीपुत्र, निर्वाण निर्वाण भन्ने शब्द मैले अहिले तपाईहरुको भनाइमा धेरै प्रकारले यो शब्द सुनिराख्छु, निर्वाण निर्वाण भन्ने, मुक्ति भन्ने, मोक्ष भन्ने। त्यो कस्तालाई चाहिँ निर्वाण भनिएको, कस्तालाई मुक्ति भनेको, मोक्ष भन्ने कस्तो हो? अहिले मुक्ति भन्ने शब्द पनि तपाई हामीले चलाइन्छ कि चलाइन्न? मुक्ति हुनु या विमुक्ति हुनु, त्यही मुक्तिलाई नै वी भनेर विशेषता लगाइदिएको। मोक्ष हुनु या निर्वाण पुग्नु या दुःखबाट पार हुनु या संसारदेखि पार हुनु, शब्द धेरै प्रकारले त चलाइन्छ, तर निचोटमा जन्म मृत्युबाट अलग हुनु नै हो। अहिले आएर सोधे निर्वाण निर्वाण भन्छन्, त्यो निर्वाण भन्ने कस्तो हो भन्थे अरे सोधाए है तीर्थीहरूको, त्यो निर्वाण भन्ने कस्तो हो? निर्वाण भन्ने कुरा हामीले कसरी जान्न सकिन्छ? योगीहरू जान्न सकिन्छ कि सकिन्न? अहिले यो सोधाए कस्तो होला? निर्वाण भन्ने कस्तो हो भन्थे, निर्वाण भन्ने कुरा हामीले कसरी जान्न सकिन्छ? कस्तालाई निर्वाण भनिन्छ भन्थे सारीपुत्रलाई सोधेका। योगीहरूलाई त्यसरी यदि कुनै तीर्थीहरू आएर सोध्यो भने के जवाब दिनुहुन्छ? निर्वाण भन्ने राग खयो, दोष खयो, मोह खयो। सारीपुत्रले निर्वाण भन्ने कुरा अरू होइन अरे हे ब्राह्मण, निर्वाण निर्वाण भन्ने कुरा राग खयो निब्बानम, दोष खयो निब्बानम, मोह खयो निब्बानम। राग दोष मोह निभेको नै निर्वाण। ल बा ढ दा महा, लोभ दोष मोह। राग भन्नु लोभ भन्नु एकै हो, लोभ दोष मोह निभेको नै निर्वाण। त्यसो भए लोभ दोष मोह कहाँ हुन्छ अरे? लोभ लाग्यो भने कहाँ लोभ लाग्छ? आँखामा लोभ लाग्छ कि मनमा? रिस उठ्यो भने पनि कहाँ रिस उठ्छ? मोह भयो भने पनि कहाँ हुन्छ? त्यसो भए राग दोष मोह यिनी टाकटुकै जरै मास्यो भनेदेखि के हो? निर्वाण। जरै मास्यो भने के हो? अहिले यो राग नहुने बित्तिकै तण्हा छैन, तण्हा भने राग नै हो। तण्हा छैन भने उपादान हुन्छ त? उपादान छैन भने कर्म हुँदैन, कर्म नै छैन भने फेरि जन्म लिन अर्को जन्मको कारण हो नि त यो। अर्को जन्मको कारण निभाइदिने भने अर्को जन्म छ। त्यसो मुक्ति हुने केबाट हो? अहिले यो तण्हा भने यो रागबाट मुक्ति हुने, दोषबाट मुक्ति हुने, मोहबाट मुक्ति हुने। राग खयो, दोष खयो, मोह खयो निब्बान। राग दोष मोह निभेको नै निर्वाण। सारीपुत्रले छोटो यसरी जवाब दिनुभयो। अहिले यो मनमा हुने राग दोष मोह निभाइयो भने निर्वाण। अनि यो राग दोष मोह कसैले निभाइदिन्छु भनेर हुने कुरा हो? सारीपुत्रले त यो राग दोष मोह निभाउनु भयो। लौ न भन्थे, मलाई पनि यो राग मन पर्दैन, यो दोष मन पर्दैन, यो मोह मन पर्दैन, मेरो पनि निभाइदिनुहोस् न भन्दैन हुन्छ? भगवानसँग गएर भगवान मलाई यो राग मन पर्दैन, दोष मन पर्दैन, मोह मन पर्दैन, यो मेरो राग दोष मोह निभाइदिनुहोस् न भनेर हुन्छ? त्यसो भए भगवानले तथास्तु गर्दा हुने कुरा पनि, भगवानले वरदान दिएर मुक्ति हुने कुरा पनि आफूमा भइएको राग दोष मोह आफैले नै निभाउन पर्छ। जस्तै कुखुराले अन्डा 10वटा पार्छ, 12वटा पार्छ, 15वटा पार्छ, अन्डा पार्यो, देख्नुभएको छ नि कुखुराको अन्डा। अनि अन्डा पार्यो भनेदेखि अब उसलाई अन्डालाई पखेटाले पनि छोप्न पर्छ, कुखुराको बासन पनि दिनपर्छ, अनि तातो पनि दिनपर्छ। तातो पनि दिन्छ त्यसले ओथाएर बस्दाखेरि, पखेटाले पनि छोपेको हुन्छ, तातो पनि दिएको हुन्छ, अनि आफ्नो बासन पनि दिएको हुन्छ। हो त्यो बासन दिएको, तातो दिएको, पखेटाले छोपेकोले गर्दाखेरि 2-3 हप्तामा के हुन्छ? 3 हप्ता जतिमा के हुन्छ? 3 हप्ता त होला, यहाँ पिटकमा चाहिँ त्यहीँ आउँछ, 20, 21, 22 दिन जतिमा चल्ला निस्किन्छन्। यदि त्यो कुखुरालाई चल्ला निकाल्नलाई बहुत इच्छा छ, उसले गर्न पर्ने 3टा काम चाहिँ गर्दैन त्यसले। त्यो पखेटा फिजाएर पनि छोप्दैन, तातो पनि दिन्न। अहिले तातो पनि दिन्न, पखेटा फिजाएर पनि छोप्दैन, कुखुराको बासन पनि अन्डालाई दिन्न, नदिकन बाहिरबाट बच्चा हो, चाँडै नै यो अन्डाको बोक्रो फुटाएर बाहिर निस्केर आउन बाहिर निस्केर आओ भनेर मागिरहेको छ, कर कर गर्दै फनफन घुमी घुमी। त्यसो गर्दै एक महिना जति घुम्यो, बच्चा निस्किन्छन् कि कुन छ बच्चा हुन्छन् होला। यदि केही नभनिकन उसले उसका तिनी तिनवटा काम गर्यो भने चाहिँ बच्चा हुन्छन् कि हुन्नन्? हुन्छन्। अरे त्यस्तै गरी नै अहिले अब काम नगरिकन भगवानको आश गरेर हुने कुरा होइन। जुन आचरण गर्ने नगरिकन हे भगवान लौ न हजुर नै हुनुहुन्छ, सर्वस्व तपाईँ नै हुनुहुन्छ भनेर फलाक्न सम्म फलाक्नुहोस्, यो मेरो सम्पूर्ण क्लेश जति निभाइदिनु होस् भनेर रात दिन फलाक्ने भने आएर निभाइदिनुहुन्छ होला। म बिचरा मरिहत्ते नै गरेछु, म निभाइदिन्छु भन्दै आउनुहुन्छ। कसले निभाउनुपर्छ? आफैले निभाउनुपर्छ। र अहिले यो प्रतीत समुत्पाद चक्षु श्रोत घान जीव काय मन हो, यही प्रतीत समुत्पादमा सती सम्पजन्य भन्ने ज्ञानले सतीपठानले बसेर यो क्लेशलाई निभाउनुपर्छ। हो त कसरी निभाउने हो भन्ने कुरा चाहिँ फेरि फेरि भन्दै जान्छु। यसको चाहिँ अहिले भने जति चाहिँ बुझ्नु भएको छ कि बुझ्नु भएको छैन को नि? अहिले भने जति बुझ्नुभयो भने बल्ल निभाउने बाटो बताउँदाखेरि बुझ्नुहुन्छ। अहिले भनेको अझै तमोलाई धोरमोर भइरहेछ भने त निभाउने बाटोको बारेमा भन्दाखेरि बुझ्न गाह्रो हुन्छ। बुझ्नुभएको छ होला नि? कोसिस गरेर पनि बुझ्नु होला भन्दै आज समय पुरा भएकोले आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। र अहिले यतिखेर विश्राम औषधि सेवनको समय भइरहेको छ र आजका एक दिनभरिका दानीदाता हुनुहुन्छ मेन्द्राबाट कोसला मालुरे मितासुबाट उहाँहरू पनि अहिले ध्यान शिविर रङ्गुन जाँदै हुनुहुन्छ र फोन गरेर उहाँले भन्दै हुनुहुन्छ मेरो पनि एक दिनको दान गरिदिनु उहाँ र दूरबाट भए पनि उहाँले दान गर्दै हुनुहुन्छ र सबैले दानीदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र एक स्वरमा पट्टि शङ्का। आज 5 दिन भयो र अब 5 दिन रहेको छ र अहिले बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले गत महिनाबाट थाई फातियाबाट पनि अहिले यहाँ मङ्गल मार्ग विहारमा आजीवन ध्यान शिविर सञ्चालनको सुविधाको लागि भनेर उहाँहरूले पनि मासिक अक्षय कोष रूपमा दान गर्दै हुनुहुन्छ। र अहिले आठौँ महिनामा फातियाबाट दान आइएको सुनिता लामी छाने 500 बाट, गोमा आचार्य 500 बाट, पवित्रा लामी छाने 500 बाट, पवित्रा थापा 500 बाट, इफ्यु प्रधान 500 बाट, इन्द्रा बस्नेत 500 बाट र साथै पिता गोरेलाललाई उद्देश्य राखी छोरी देवी खड्काबाट 500 बाट, माता लक्ष्मी पराजुलीलाई उद्देश्य राखी सुरज कमल कोइराला 500 बाट र सम्पूर्ण म्यानमा पैसाबाट चाहिँ 1,06,000। र साथै अहिले यहाँ निरन्तर अक्षय कोष दान गरिराख्ने दानीदाता थाइल्यान्डबाट दान गरिराख्ने दानीदाता हुनुहुन्छ। ब्याङ्ककबाट माला ग्रुपबाट अहिले आठौँ महिनाको दान 1,80,000। साथै लक्ष्मी ग्रुपबाट आठौँ महिनाको दान आएको 51,500। तारा भट्टराई ग्रुपबाट आएको दान 1,50,000। साथै कसमोयबाट यमुनी भट्टराई ग्रुपबाट आएको दान 1,00,000 र साथै ब्याङ्ककबाट नै कुमारी चमला गाई ग्रुपबाट 50,000 भनेर यस प्रकारले थाइल्यान्डबाट दान आइरहेको छ। साथै अहिले यो सङ्घ साथै योगी आवासको लागि भनेर सङ्घ योगी आवासको लागि भनेर अहिले यो आठौँ महिनामा आएको थाई फुकेट जेनसिलनबाट पिङ्की ग्रुपबाट यसरी दान गर्दै हुनुहुन्छ। सुरज पिङ्की फुकेट 1000 बाट, मिरा फुकेट 500 बाट, पुसु फुकेट 500 बाट, सोमा फुकेट 500 बाट, कुमारी फुकेट 1000 बाट, कान्छी फुकेट 200 बाट, रिता फुकेट 200 बाट, सुनिता फुकेट 200 बाट, रोबिन साथै अनिता फुकेटबाट 500 बाट र बर्मा पैसाले 1,22,000 च्याट यसरी उहाँहरूबाट यो नयाँ निर्माण योगी आवासको लागि दान आइरहेको छ। यही सङ्घ योगी आवास दान गर्नको लागि भनेर मोगोकबाट नै कृष्ण ग्रै पार्वती ओली परिवारबाट 100 लाख दान गर्नुभएको छ। र साथै मेन्द्राबाट नै कोसला मालुरीबाट 50 लाख दान गर्नुभएको छ। यो चाहिँ योगी आवासको लागि। र अन्य अन्य दान पनि गर्दै हुनुहुन्छ। भुवनमाया गौतम कौन्दाबाट पानीको लागि 1000, भुवनमाया गौतम कौन्दाबाट अनि बत्तीको लागि 2000, तिलामाया ग्यावाली येबुबाट 1000, भन्तेजी एक वर्गीबाट 2000, देवेन्द्र ओमादेवी लुइन्टे लेउबाट 5000, लुरीमाया गुरुङ परिवार कौन्दाबाट 5000, भक्तिराम भट्टराई लेउबाट 1000। र साथै फेरि सङ्घ योगी आवासको लागि दान गर्दै हुनुहुन्छ। पितालाई उद्देश्य राखी माता प्रमुख राखी लक्ष्मी पुनम घिमिरे सिट्टामबाट 1500, गोपाल कंवर परिवार ब्याङ्ककबाट 20,000, लुरीमाया गुरुङ परिवार कौन्दाबाट 5000। र साथै अघि फुकेट पिङ्कीबाट नै अहिले यो 9 महिनामा भन्तेजीलाई नवकर्म भनेर पिङ्की ग्रुपबाट यसरी फेरि दान गर्नुभएको छ। सुरज पिङ्की कंवरबाट 1000 बाट, पुसु 500 बाट, सोमा 500 बाट, कुमारी 500 बाट, रोबिन साथै अनिता 500 बाट, निला 500 बाट, कान्छी 200 बाट, सुनिता 200 बाट। र यसरी नवकर्मको लागि पनि पिङ्की ग्रुपबाट दान गर्दै हुनुहुन्छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र यतिखेर देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहार विमल भन्तेजीको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै जो हिजो अस्तिदेखिबाट देशना गर्दै आएको लहरलाई नै अगाडि बढाएर लिएर जान्छु। अहिले हिजोको देशना कहाँनिर टुङ्गेको छ भन्ने कुरा सम्झिनु भएको छ? ठिकै छ, सबैले एक एक भन्दाखेरि त्यहाँ बिचाको आए पनि, सुरुको आए पनि, अन्तिमको आए पनि आउँछ। र विशेष चाहिँ अहिले यो जरो खोज्दै जाँदा के भेटेको थियो भन्दा प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पादको कारणले के हुन्छ अरे? प्रतीत्य समुत्पादको कारणबाट प्रिय रूप सात रूप हुन्छ। प्रिय रूप सात रूपको कारणले के हुन्छ? तण्हा हुन्छ। के हुन्छ? तण्हा हुन्छ। तण्हाले गर्दा के हुन्छ? जाति पञ्चखण्ड मिल्छ। जाति पञ्चखण्ड मिलेको कारणले जरा व्याधि मरण। अहिले यो तपाईँ हामीलाई मिलेको दाइजो, हामीलाई मिलेको दाइजो के हो? जरा व्याधि मरण। कुन चाहिँ मनपर्छ? जरा मन पर्दैन, व्याधि त्यो पनि मन पर्दैन, मरणा मन पर्दैन। मन नपर्ने दाइजो मिलेको छ कि छैन? कसले दिएको?
अहिले यसको जरो खोज्दै जाँदा प्रतीत्य समुत्पाद, यही प्रतीत्य समुत्पादबाट छोटकरीमा जाने भने यसैले यो तृष्णा फैलाइरहेको छ। तृष्णा नै अर्को जन्मको कारण बनेको छ। अहिले अब यो तृष्णा जन्मको कारण, यो समुदय सत्यमा हेर्ने भने प्रमुखमा यो तृष्णा नै छ। हो, यो तृष्णा यो लोभले गर्दाखेरि जातिको कारण बनिरहेको छ र यो तृष्णा छौन्जेल जन्मबाट तपाईँ हामी छुटकारा हुन सकिँदैन। जन्मिसकेपछि जाति भएपछि हामीलाई दाइजो के मिल्छ? जरा व्याधि मरण। जरा बुढो हुनु, जरा दुःख, बुढो हुने दुःख पनि बेहोर्नै पर्छ। व्याधि दुःख, रोगी हुने दुःख पनि बेहोर्नै परिरहेको छ। मर्ण पर्ने दुःख पनि बेहोर्नु पर्छ। अब यो जन्म यो दुःख बेहोरेर अब त समाप्त भयो कि भन्दा तण्हा छ भने फेरि के मिल्छ? फेरि जाति मिल्छ कि मिल्दैन? जातिमा आएको दाइजो के हो? मन पर्छ कि पर्दैन? मन पर्दैन भने के गर्न पर्यो? अब त्यसलाई खोजी गर्न पर्यो। अहिले यो संसारबाट छुटकारा हुनै नसकेको तपाईँ हामी संसारमा रमाइराखिएको छ। हिजोको देशना रमाइराखिएको छ भन्ने कुरा। रमाउनाले यसैबाट तृष्णाहरू फैलेको छ। रमाएकै कारणले उपादान आसक्ति भइन्छ, त्यसैबाट नै कर्महरू बनेको छ, त्यसैले जन्म लिन परिरहेको छ। अहिले रमाइलो लागेको संसारलाई सही रूपमा देखेर दुःखदायक संसार देख्न सक्नु पर्यो। रमाइलो लागिरहेको छ यो संसार भने अहिले किन रमाइलो लागेको छ भन्दा अविद्याको बोक्रो लागेकोले गर्दा सही देख्न सकिँदैन। सही सत्य देख्न नसक्दाखेरि अविद्याले सही देख्न दिँदैन, तण्हाले दुःखमा पनि रमाइरहेको छ। अहिले मिलेको यो शरीर सुख शरीर कि दुःख शरीर? दुःख शरीर मिलेको छ तापनि अहिले तण्हाले के गरिएछ? हो, यो दुःख हो भनेर जान्न नदिएको अविद्या, दुःख हो भनेर जान्न नदिएको अविद्याले गर्दा यो तण्हाले यो दुःख शरीरमा पनि रमाइराखिएको छ। अब हो यो तण्हाको जरो नमासिकन दुःखबाट छुटकारा हुन सकिँदैन। अब यो तण्हा कहाँबाट आयो भन्ने कुरा हिजोको देशना अनुसार, अस्तिको देशना अनुसार योगीले बुझ्नुभयो। प्रिय रूप सात रूप, प्रिय लाग्दो आनन्द लाग्दो विषयले तण्हा फैलिन्छ। त्यो विषय कहाँबाट आयो भन्दा आयतन धातु प्रतीत्य समुत्पादबाट आयो। छोटकरीमा भन्ने भने प्रतीत्य समुत्पादबाट। केबाट? प्रतीत्य समुत्पादबाट। र त्यही प्रतीत्य समुत्पादलाई नै आज फेरि अलिकति अगाडि बढाएर लिएर जान्छु। अहिले प्रतीत्य समुत्पादमा हेर्ने भनेदेखि अहिले आयतनबाट हेरौँ, कतिवटा छन् आयतनबाट? 12 आयतन। कति आयतन? 12 आयतन। जस्तै भित्री आयतन 6वटा, बाहिरी आयतन, अहिले बाहिर भित्र गरे आयतन कतिवटा? अहिले भित्री आयतनमा हेर्ने भनेदेखि अहिले यहाँ शरीरमा भइएका आँखा, कान, नाक, जिब्रो, शरीर, यिनी भित्री आयतन। बाहिरी आयतनमा हेर्ने भने रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। र बाहिरी आयतन 6वटा, भित्री आयतन 6वटा हो। यिनी जुटेका, यिनी जोडिने, यसैबाट जोडेर तानिएर जानेलाई प्रतीत्य समुत्पाद भनिएको। बुझ्नुभयो नि? अहिले चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान। चक्षुम च आँखामा पटिच्च तानिएर, आँखाबाट अहिले जो रूपे च आरम्भण भइएको रूपमा तानिएको हुनाले ती दुईटा जुटेको हुनाले के उत्पत्ति हुन्छ भन्दा चक्षु विज्ञान। तीर्णम तीर्णम संगति फस्सो फस्स पचया वेदना, वेदना पचया तण्हा, तण्हा पचया उपादान, उपादान पचया भव, भव पचया जाति। यो प्रतीत्य समुत्पादको लहर। अहिले अब यसलाई छोटकरीमै हेर्ने हो भनेदेखि आँखा र रूप यिनी दुईटा ठोकिँदाखेरि देख्ने मन कहाँ उत्पत्ति हुन्छ? यदि देख्ने मन आँखामा उत्पत्ति भयो र देख्नलाई राम्रो लाग्यो भनेदेखि राम्रो लागेकोमा अहिले वेदनाले भोग गर्दैछ भने कुन वेदनाले भोग गर्छ? कुन वेदनाले भोग गर्छ? सुख वेदना। मन पर्छ कि पर्दैन? मन पर्ने बित्तिकै के आयो? वेदना पचया। मन पर्यो त्यतिमै रोकिन्छ कि तानिन्छ? तण्हा पचया। अनि तानिएर त्यतिमै रोकिन्छ कि कर्म गर्छ? उपादान पचया कर्म भव, कर्म भव पचया। अहिले यो यही लहरले गयो भने अनागतमा फेरि जाति जन्म दिन्छ। फेरि जन्म दिने कारण नै यसरी प्रतीत समुत्पाद जोडिँदै गएको। प्रतीत समुत्पाद भन्नाले कारण कार्य कारण कार्य कारण कार्य यसरी जोडिँदै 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 यसरी लहर तानिँदै गएकोलाई प्रतीत समुत्पाद। यो संसारी प्रतीत समुत्पाद। संसारी के हो? प्रतीत समुत्पाद। जस्तै आँखाबाट जोडिएको कहाँ पुर्याइन्छ भन्दा अर्को जन्ममा। आँखाको यो चक्षुम पटिच्च समुत्पाद, आँखाको प्रतीत समुत्पादले पनि अर्को जन्ममा पुर्याइदिन्छ। कानको प्रतीत समुत्पादले पनि अर्को जन्ममा पुर्याइदिन्छ। नाकको प्रतीत समुत्पादले पनि अर्को जन्ममा पुर्याइदिन्छ। जिब्राको प्रतीत समुत्पादले पनि अर्को जन्ममा पुर्याइदिन्छ। र कायको प्रतीत समुत्पादले पनि अर्को जन्ममा पुर्याइदिन्छ। मनको प्रतीत समुत्पादले पनि अर्को जन्ममा पुर्याइदिन्छ। प्रतीत समुत्पाद भनेको नै संसार लामो फैलाएर लाने धर्म हो। यसैको कारणबाट तण्हा, अभिमान, मिथ्या दृष्टिहरू यिनी प्रपञ्च धर्महरू आउँछन् र संसार लामो फैलाएर जान्छ। त्यसो हुँदाखेरि तपाईँ हामी अनमतक संसारदेखि हाम्रा जन्म कति भए भन्ने कुरा त अनुमान लाग्दैन, लाग्छ त? पुब्ब कोटि न पन्यायति। भगवानले पनि एउटा प्राणीको विषयमा एउटा प्राणीलाई हेरेर यो अघिल्लो जन्ममा के थियो, अच्छा त्यहाँभन्दा अगाडिको जन्ममा के थियो, अझै अगाडिको जन्ममा के थियो, त्यहाँभन्दा अगाडि के थियो भनेर त्यसरी खोज्दै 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 जाने हो भने अरे भगवानको ज्ञान एक निमेषमा 1 लाख करोड देख्ने ज्ञान छ। खण्डलाई यो नामखण्ड 1 लाख करोड देख्ने ज्ञान। अहिले एक निमेष भन्नाले हो यो आवाज कति बेर अडियो हो त एक निमेष। त्यतिमा 1 लाख करोड देख्ने ज्ञानले हेर्ने भने पनि उमेर सकेर जान्छ। एकुन्टा गर्दै हेर्ने भने सुरुकमा पुग्न सकिँदैन। भने एक निमेषमा 1 लाख करोड भनेपछि एक मिनेटमा चाहिँ कति हो? एक घन्टामा 100 वर्ष आयु छ र 100 वर्ष भोलि हेर्ने भने पनि सुरुक पुग्न सकिँदैन। भनेपछि तपाईँ हाम्रो संसार कति लामो भयो भन्ने कुरा अनुमान लगाउन सक्नुहुन्छ? अनुमान लाग्दैन। अनमतगयं भिक्खवे संसारो पुब्ब कोटि न पन्यायति। पुब्ब कोटि कहाँबाट सुरु भएर आएको हो भन्ने कुरा पूर्व कोटि खोजेर पाइँदैन, त्यति लामो भएर आयो। तर केले हो त भन्दा अभिजा निवरणानम तण्हा संयोजनानम। अभिजा चाहिँ के अरे? निवरण भनेको के हो? केलाई बन्द गरेको? ज्ञानलाई बन्द गरिदियो। अज्ञानले ज्ञानलाई के गरिदियो? ज्ञानलाई बन्द गरिदियो भनेपछि ज्ञानबाट मात्रै निर्वाण जान पर्ने थियो, ज्ञानलाई नै बन्द गरिदिएपछि निर्वाणको बाटो भने के भयो? अविद्या निवरणानम, अविद्या बन्द गर्ने, अज्ञानले ठप्पै छोपिदियो। तण्हा संयोजनानम, तण्हा चाहिँ के हो अरे? संयोजना। संयोजना भनेको तायोजेन। तायोजेन भनेको के हो? तायोजेन भनेको जेलिँदै गएको, तानिँदै गएको, जोडिँदै गएको, संयोजन बाँधिँदै गएको। तण्हा ऊ सम्पूर्णमा संयोजन बाँधिँदै गएको छ। जस्तै घर, एउटा घरमा बसिराखेको छ भने त्यो घरमा पनि के हुन्छ? संयोजन हुन्छ कि हुन्न? घरमा त परे राखिदिनुहोस्, उस्तै भएर 10 दिनको ध्यान शिविर बस्दाखेरि 10 दिनको शिविरभरिमा अब कहाँ बसेर ध्यान गर्ने गर्नुभएको छ, त्यो जग्गालाई पनि के भइदिन्छ? उस्तै भरे अर्को ठाउँमा बस्न पर्यो भनेदेखि उस्तै भरे त्यति आफूलाई आनन्द योगी होला त हुन्न होला नि त्यो।
हुन्छ कि हुन्न? कतिपयलाई आफू बसिरहेको ठाउँमा बस्न पाएदेखि बल्ल भन्ने हुन्छ। र संयोजन भनेको त्यसरी तानिन्छ। अभिजा निवरणानम तण्हा संयोजनानम, धेरैमा आउनुभयो भने पहिला शिविर चढ्दा म यहाँ बस्थेँ नि, त्यो आउँछ। आफ्नो जग्गा थाहा हुन्छ कि हुन्न? हुन्छ। पहिलाको जग्गा पनि अलिकति भए पनि तानिएको। र वस्तुमा तानिन्छ, व्यक्तिमा तानिन्छ। अब आफूमा आफू तान्नेको त भन्नै परेन, अरूमा पनि छोडेको छ त। तण्हा लहरो जस्तो स्वभाव हुन्छ तण्हाको। जङ्गलका लहरा देख्नुभएछ? जङ्गलका लहरा भेटेको अगाडि गइरहेको छ, अगाडि सिधा जे भेट्यो त्यसलाई के गर्छ? एउटा बुटो भेट्यो त्यसमा पनि बेटारिएको हुन्छ, काँडो भेट्यो भने काँडैमा पनि के गर्छ? जे भेट्छ त्यसैमा जेलिँदै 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 जान्छ। तायो चाहिँ भन्ने पनि भेटे जतिमा के हुँदै जान्छ? जेलिँदै जान्छ। त्यसो हुँदाखेरि अविद्याले सही देख्न नदिकन दुःख सत्यलाई दुःख देख्न दिँदैन उसले, र जो दुःख उहाँलाई देख्न दिँदैन। तण्हा चाहिँ त्यही दुःखमा गएर तानिन्छ, रमाइरहेको छ, त्यसैमै जेलिरहेको छ, त्यसैमै आनन्द मानिरहेको छ, त्यसैलाई अझै इच्छा गरिरहेको छ, इच्छा मात्रै भएर त्यसैमा आसक्ति पनि भइरहेको छ। त्यसकारणले छुटकारा हुन नसकेको। अभिजा निवरणानम तण्हा संयोजनानम, अविद्या निवरण तण्हा संयोजन यिनी धर्मको कारणले गर्दाखेरि प्राणीहरू जन्म मृत्युमा फसिरहेका छन्। त्यही भएर प्रतीत्य समुत्पाद चक्रमै हेर्ने भने पनि मूल कारण दुईटा भन्ने भने के के हुन्? मूल कारण दुईटा, प्राणीहरूको मूल कारण दुईटा, मनुष्य मात्र नभइकन प्राणी भनेपछि मनुष्य, देवता, ब्रह्मा, पशु, प्रेत, नरक सम्पूर्ण प्राणीहरूको मूल जरा नै के हो? अविद्या र तण्हा, यिनी मूल जरा हो। यिनी मूल जरालाई नै तपाईँ हामीले जरैबाट काटिदिने हो भने त हाँगा छिमली राख्न, हाँगा काटिराख्न पर्छ त, जरैबाट काटिदिनु। अब त्यो तण्हा कहाँ हुन्छ त? मनमा। कहाँबाट आएको? यही प्रतीत्य समुत्पादबाटै आएको। आँखाले रूप जस्तै दुईटा आँखा र रूप दुईटा ठोक्यो, हिजो पनि भने फेरि पनि भन्छु, आँखा र रूप दुईटा ठोक्यो, ठोक्किने बित्तिकै आँखामा के उत्पत्ति भयो? आँखामा के उत्पत्ति भयो? देख्ने मन त आँखामा उत्पत्ति भएको। र अहिले जस्तै कि यहाँ हेर्नुहोस्, देखियो छ त अहिले देख्ने मन पनि सधैँ बसिराख्ने मन हो कि अनित्य हो? अनित्य देख्ने मन उत्पत्ति भयो। तर त्यही देखेको कारणबाट त्यो अनित्यतिर मनन नगरिकन, अनित्यलाई ध्यान नदिकन, आफूले अनित्यलाई ज्ञानले नहेरिकन देखेको आरम्भलाई गएर मनन गर्न थाल्यो, सेन्सेने गर्न, तौताटे गर्न थाल्यो भनेदेखि त्यो आयोलाई प्रिय रूप पनि हुन्छ, सात रूप पनि हुन्छ। यदि प्रिय रूप सात रूप रहेछ भने कति राम्रो, कति राम्रो भनेर त्यो राम्रोलाई अनुभव गरिरहेको छ भने, सुखले अनुभूति गरिरहेको हुँदाखेरि त्यहाँनिर सुख वेदना आयो कि आएन? सुख वेदना, वेदना पचया राम्रो, राम्रोबाट मन पर्यो, तान्यो, कर्म गर्यो, त्यसैले अर्को जन्म पुऱ्यायो। त्यसो त अर्को जन्म पुर्याउने कारण खोज्ने भने बाहिर छैन, यही शरीरमै छ। त्यही भएर भगवानले धर्म खोज्नु शरीरमा, ज्ञान खोज्नु शरीरमा, शरीरमा खोज्ने भने सम्पूर्ण भेटिन्छ, बाहिर खोज्ने भने केही पनि भेटिँदैन। शरीरमा खोज्ने भने सम्पूर्ण भेटिन्छ। अहिले अर्को जन्मको बिउ पनि यही शरीरमै छ, नरक जाने बिउ पनि यही छ, देवलोक जाने बिउ पनि यही छ, र फेरि मनुष्य हुने बिउ पनि यही छ, निर्वाण जाने बिउ पनि बाहिर छ त। अब हो यो नरक जाने बिउलाई तपाईँ हामीले राम्रो पालेर सुरक्षा गरेर राखिएछ भने कहाँ गइन्छ? ए नरक जाने बिउ त मास्छु, यहाँबाट नराम्रो बिउ जति सबै मासिदिन्छु भन्ने भने नरक जान पर्यो त। नरक जाने बिउ केले चाहिँ सम्पूर्ण सुरक्षा गर्दैछ भन्दा दृष्टिले। केले हो? मिथ्या दृष्टिले, गल्ती देखाइबाट, गल्ती देखाई गल्ती लिएको गल्ती धारणाले सुरक्षा गर्दैको छ।
त्यही भएर मिथ्या दृष्टि हटाउन सक्यो भने चाहिँ अरू तणहाहरू सकिएको छैन हटाउन, दृष्टि हटाउन सक्यो भने पनि नरकको ढोका चाहिँ बन्द हुन्छ। नरकको ढोका चाहिँ। त्यही भएर भगवानले